नमस्कार, माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ प्रदेश नम्बर 2 को स्थानीय तहको असोज 2 गतेको लागि तय भएको निर्वाचन। स्थानीय तहको निर्वाचनको चहलपहल प्रदेश नम्बर 2 मा वात्तै बढेको छ। प्रमुख राजनैतिक दलहरू यतिखेर प्रदेश नम्बर 2 को निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नको लागि कम्मर कसेर प्रदेश नम्बर 2 मा बसिरहेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू यतिखेर दलका नेताहरू यतिखेर सबै प्रदेश नम्बर 2 मा केन्द्रित भएका छन्। सभा सम्मेलन, सचिवालय बैठक, पदाधिकारी बैठक र त्यो सँगसँगै प्रदेशका बैठकहरू पनि उनीहरूले उही आह्वान गरेका छन् र त्यो सँगसँगै असोज 2 गतेको लागि तय भएको स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनको लागि प्रमुख राजनीतिक दलहरूले उम्मेदवारी छनौट पनि गरिरहेका छन्। तर प्रमुख राजनीतिक दलहरूको उम्मेदवारी छनौटमा भने अत्यन्तै सकस देखिएको छ। असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचन मिति नजिकिएसँगै प्रमुख राजनीतिक दलहरू निर्वाचन हुने 163 स्थानीय तहका उम्मेद्वार छान्न व्यस्त भएका छन्। 163 स्थानीय तहको निर्वाचन हुँदैछ प्रदेश नम्बर 2 मा। त्यसको लागि प्रमुख राजनीतिक दलका नेताहरू अथवा प्रमुख राजनीतिक दलहरू उम्मेद्वार छनौट प्रक्रियामा अत्यन्तै पेचिलो ढङ्गले प्रस्तुत भइरहेका छन्। उम्मेदवारी मनोनयन गर्ने समय आउन 2 दिन मात्र बाँकी रहँदा प्रमुख राजनीतिक दलहरू उम्मेद्वार टुङ्ग्याउनको लागि अन्तिम कसरतमा विभिन्न स्थानमा बैठक बसिरहेका छन्। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको सचिवालय बैठक हिजो वीरगञ्जमा बस्यो र आज पनि छलफल भइरहेको छ। त्यसैगरी नेकपा एमालेको स्थायी कमिटीको बैठक पनि जारी छ र नेपाली कंग्रेस पनि उम्मेद्वार छनौटको लागि बसिरहेको छ। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ र आजको समय सन्दर्भ जुन विषय प्रसङ्ग यहीमै केन्द्रित छौँ। हामी निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन र त्यसपछि आएका प्रतिक्रियाका सवालहरू पनि हामी जोड्नेछौँ। एउटा रिपोर्ट तपाईँको माझमा प्रस्तुत गर्नेछु, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यसअघि भएका दुई चरणको निर्वाचन राजपाले संविधान संशोधन नभएको भनेर बहिष्कार गरेको थियो। तर यसपालि त संविधान संशोधन विधेयक संसदले अस्वीकृत नै गरिसकेको छ। यो अवस्थामा चुनावी एजेन्डा मार्फत 2 नम्बर प्रदेशका जनताको मन जित्न राजपाका लागि फलामको चिउरा चपाए जस्तै हुने निश्चित छ। यद्यपि राजपाले संविधान संशोधनको एजेन्डालाई फेरि चुनावी एजेन्डा बनाउने तयारी गरेको छ। साथै हालै मात्र तराईले भोगेको डुबान समस्याको दीर्घकालीन समाधान लगायतका विषयलाई चुनावी एजेन्डा बनाउने उसले तयारी गरेको छ।
बाढीले गर्दाखेरि ठुलो सङ्कट भयो मधेसमा। त्यसकारणले त्यो के कारणले भएको, त्यसको वास्तविक समस्या के हो, हाम्रो बुझाइमा चुरेको विनाश नै मधेसमा यसरी अनियन्त्रित बाढीको कारण हो। चुरे विनाशले गर्दा नै बालुवाहरू जम्मै पहाडको बालुवा झरेर तल जाने र मधेसको कृषिजन्य भूमि चाहिँ दिन प्रतिदिन मरुभूमिमा परिणत हुने र खोला नालाहरू पुरै बालुवै बालुवाले भरिने र एक वर्ष बगेको ठाउँबाट एक वर्ष अगाडि बगेको ठाउँमा बालुवा पुर्दिने र अर्को वर्ष चाहिँ अर्को बाटो बनाउने, खोलाबाट नबगेर नदी गाउँ घरतिरबाट बग्ने, जस कारणले ठुलो क्षति भएको देखियो। त्यसकारण चुरेको संरक्षण।
त्यसो त राजपा जस्तै एजेन्डाहरू अरू दलले पनि अघि नसारेका होइनन्। विकास निर्माण, प्राकृतिक विपद व्यवस्थापन लगायतका विषय समेटेर अन्य दलले पनि घोषणापत्र सार्वजनिक गर्नेछन्। राजपालाई चाहिँ तराई मधेसका जनताले किन भोट दिने त? निर्वाचन घोषणापत्र तयारी समितिका सदस्य समेत रहेका नेता मनिष कुमार सुमन।
संविधान संशोधन मार्फत समतामूलक समाज निर्माणको लागि राष्ट्रिय जनता पार्टी सधैँ प्रतिबद्ध रहन्छ। एक, त्यस्तै दोस्रोमा भन्ने हो भने हामीले मधेसका पर्यटकीय क्षेत्रहरूको उत्थान गर्नेछौँ। दुई, त्यस्तै हामीले भन्ने हो भने त्यहाँको छोरी चेलीहरूको जन्मदेखि तिनका भरण पोषणदेखि छोरी चेलीलाई प्रोत्साहित गर्ने कार्यहरू गरिरहन्छौँ। तीन, त्यस्तै हामीले बोक्सी प्रथा, दाइजो प्रथा यीहरूका विरुद्ध हामी उभिन्छौँ। चार, र पाँचौँ भनेको साँच्चै भन्ने हो भने हामीले अब स्वायत्तता र आत्मनिर्णयका जे कुरा हामी सुरुदेखि गर्दै आएका छौँ।
यता तराई मधेसका जनताका अधिकारका लागि लड्नेमा आफूलाई अब्बल राजनीतिक दल ठान्ने राजपासँग अब दरिलो चुनावी एजेन्डा समेत नभएको मधेस मामिलाका जानकार राजेश अहिराजको तर्क छ।
तर कतिपय कुराहरू राजपाले थप ल्याउनु पर्ने आवश्यकता छ, अरूभन्दा विशिष्ट खालको, अरूभन्दा फरक खालको। त्यो के हो भने राजपाले तीनटा कुरालाई केन्द्रमा राखेर एजेन्डा तय गर्नुपर्छ, एउटा भूमि, अर्को भावना र भविष्य। यो तीनटा कुरा केन्द्रमा राख्नका निमित्त राजपाका लागि सबैभन्दा ठुलो चुनौती भनेको साझापना, सहकार्य र समान अस्तित्व कसरी कायम गर्छ, त्यो चाहिँ चुनौतीको विषय हो।
राजपा नेपालले भागबण्डाको राजनीति र चुनावमुखी एजेन्डा बोकेर चुनावमा सहभागी हुनुभन्दा पनि प्रदेश नम्बर 2 को स्थानीय निर्वाचनमा आर्थिक, राजनैतिक र सांस्कृतिक दीर्घकालीन महत्त्व राख्ने विषयवस्तुलाई एजेन्डा बनाएर जान सक्ने हो भने मात्र प्रदेश नम्बर 2 का जनताले विकासको ढोका खोल्न सक्नेछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित व्यञ्जनकारको साथमा सरोज थापा, काठमाडौँ।
जगद्गुरु श्री कृपालुजी महाराजद्वारा दिव्य आध्यात्मिक प्रवचन एवं रसमय संकीर्तन।
ओ जय जय राधा रानी, जय जय राधा रानी,
हरेक दिन बिहान 6:30 बजे माउन्टेन टेलिभिजनमा।
पद्मा कोलोनीको दसैँ तिहार उत्सव योजना उपहारै उपहारको। तपाईको सुन्दर सपनाको घर पद्मा कोलोनीको दसैँ तिहार उत्सव। खुसी साटौँ आफन्त बीच पद्मा कोलोनीको नयाँ घरसँगै। यसपालिको दसैँ तिहार पद्मा कोलोनीको आकर्षक कोसेलीहरू। छिटो गर्नुहोस्, आजै आफ्नो घर सुनिश्चित गरौँ। यो योजना सीमित अवधिको लागि मात्रै। पद्मा कोलोनी तेस्रो फेज, सीतापाइला, नागार्जुन नगरपालिका, काठमाडौँ। सम्पर्क नम्बर 9840 1522 15, 9840 1522 16, 9840 44 60 10, 9840 44 60 11।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन र त्यस पछाडि दलहरूको उम्मेद्वार छनौटमा देखिएको सकस। र यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटारमा केही बेर पछाडि पदाधिकारी बैठक बस्ने भनिएको छ र त्यो बैठकले आजै नै नेपाली कंग्रेसले प्रदेश नम्बर 2 मा सम्पूर्ण महानगरपालिका, उपमहानगरपालिका, त्यसैगरी नगरपालिका, त्यसैगरी गाउँपालिकासम्मको उम्मेदवारीलाई अन्तिम रूप दिने भनेर नेपाली कंग्रेसले जनाएको छ र उम्मेदवारीका आकांक्षी र गुट उपगुटमा प्रशस्त देखिएकाले कंग्रेसलाई यसलाई व्यवस्थापन गर्न अत्यन्तै सकस देखिएको छ। अप्ठ्यारोमा परेको छ। उम्मेदवारहरू प्रतिस्पर्धी धेरै भएका छन्, किनकि 2074 को यो स्थानीय तहको निर्वाचन र स्थानीय तहमा 20-21 वर्षदेखि स्थानीय तह खाली भएपछि स्थानीय तहमा प्रतिस्पर्धी आकांक्षी र नेताहरूको जुन घुइँचो देखिएको छ त्यसलाई पार्टीहरूले व्यवस्थापन गर्न अत्यन्तै सकसमा परेका देखिन्छन्। त्यसैगरी यो ढिलो छनौट भइरहँदाखेरि प्रचार प्रसारमा समय नपुग्ने र यद्यपि 2 नम्बर प्रदेश अन्तर्गतका केही स्थानीय तह बाहेक अन्यमा उम्मेद्वारको टुङ्गो लगभग अन्तिम चरणमा पुगेको नेपाली कंग्रेसका नेता रमेश लेखकले जानकारी दिनुभएको छ। र उता प्रमुख प्रतिपक्ष नेकपा एमाले शनिबारदेखि उम्मेदवारी छनौटको लागि अन्तिम कसरतमा लागि परेको छ र त्यसैगरी एमाले शनिबार वीरगञ्ज महानगरपालिका र कलैया सिमरा उपमहानगरपालिकाका उम्मेद्वार तय गरे पनि बाँकीको अझै टुङ्गो लाग्न सकेको छैन। उम्मेद्वार टुङ्गो लगाउनकै लागि आज पनि एमाले बैठक आह्वान गरेको छ। अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा आज साँझ बस्ने बैठकले जनकपुर उपमहानगरपालिका सहितका अन्य स्थानीय तहको उम्मेद्वार टुङ्गो लगाउने बताइएको छ। र त्यसैगरी यता ठुलो तेस्रो दल नेकपा माओवादी केन्द्रले पनि प्रदेश नम्बर 2 का स्थानीय तहका उम्मेद्वारको टुङ्गो लगाउने जनाएको छ। र यतिखेर नेकपा माओवादी केन्द्रको सचिवालय बैठक वीरगञ्जमा बसिरहेको छ। हिजो पनि बैठक बसेको थियो र माओवादी बाहेक अन्य साना दलहरूसँग तालमेल गर्ने विषयमा पनि एमाले छलफल प्रारम्भ गरेको छ। यता नेपाली कंग्रेस र नेकपा एमाले अथवा नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस बीच चुनावी प्रतिस्पर्धामा चुनावी तालमेल हुने, धेरै ठाउँमा चुनावी तालमेल हुने सङ्केत देखिएको छ। र त्यसै गरी यता सङ्घीय समाजवादी फोरमले पनि आफ्ना अथवा मुद्दा मिल्नेहरूसँग चुनावी तालमेल सहयात्रा हुन सक्ने बताएको छ भने त्यसको लागि त्रिपक्षीय छलफल भइरहेको सङ्घीय समाजवादी फोरम नेपालका नेताले बताएका छन्। र त्यो सँगसँगै यतिखेर राजपाले जुन उम्मेदवारी छनौट घोषणापत्रलाई पनि अन्तिम रूप दिँदैछ, त्यसै गरी घोषणापत्रलाई अन्तिम रूप दिनको लागि नेपाली कङ्ग्रेसले पनि तयारी गरिरहेको छ र त्यसै गरी नेकपा एमाले र विशेष गरी नेकपा माओवादी केन्द्रले पनि तयारी गरिरहेको छ। यसै गरी यो समग्र हेर्दाखेरि प्रदेश नम्बर 2 मा चुनावले छप्पक्कै छोपिसकेको छ र प्रदेश नम्बर 2 मा अब कसको प्रतिस्पर्धा, कसले कहाँ हात पार्छ, जित हात पार्छ, कसले बाजी मार्छ आकलन सुरु भएको छ। किनकि लामो मधेस आन्दोलन पछाडिको यो एउटा असमझदारीका बीच लामो यो जुन राजनीतिक अस्थिरताका बीच स्थानीय तहको तेस्रो संस्करणमा स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 2 मा हुँदैछ र हामी तपाईँलाई निरन्तर यसबारे जानकारी दिइरहेका छौँ र निर्वाचनको माहौल समेटिरहेका छौँ, त्यहाँका गतिविधि पनि हामीले समेटिरहेका छौँ। हाम्रा विभिन्न यो प्रदेश नम्बर 2 अन्तर्गत रहेका हाम्रा विभिन्न जिल्लाहरूमा हाम्रा संवाददाताहरूले चुनावी अपडेटहरू पनि पल पलमा लिइरहनु भएको छ। अब म तपाईँलाई सिधै बारातर्फ लैजान्छु। बारामा हाम्रा संवाददाता हुनुहुन्छ श्याम गुप्ता। बाराको चुनावी चहल पहल पनि निकै बढेको छ र त्यसै गरी बारा निर्वाचनको हिसाबले स्थानीय तहको निर्वाचन र विशेष गरी नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालको लागि यो चुनाव चुनौतीको विषय भएको छ र सबैको इज्जतको प्रतिष्ठाको विषय बनेको छ। म सिधै तपाईँलाई लान्छु, हाम्रा संवाददाता श्याम गुप्ता हुनुहुन्छ बारामा। श्यामजी, त्यहाँको चुनावी पछिल्लो अवस्था के छ? श्यामजी, मलाई तपाईँ सुन्दै हुनुहुन्छ?
सुनिल, अहिले बारा जिल्लाको चुनावी अवस्थाको बारेमा भन्नुपर्दा अहिलेसम्मको पछिल्लो अपडेट अनुसार अहिले बारा जिल्लामा टिकट पाउने नेताहरूले टिकट पाउने तर्खरमा छन् र केहीले टिकट पाइसकेको अवस्था छ। र हिजो मात्रै यो जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको मेयरको उम्मेदवारको लागि नेकपा एमालेबाट यहाँ सिमराका कृष्ण पौडेलले हिजो टिकट पाइसकेका छन्। त्यस्तै गरी नेकपा माओवादीबाट पनि युवराज पौडेलले केही जितपुर सिमरा उपमहानगरपालिकाको मेयरको लागि टिकट पाइसकेका छन्। त्यस्तै वडा अध्यक्ष र कार्य समितिहरूको लागि पनि टिकट पाउने क्रम जारी नै रहेको छ र नेपाली काङ्ग्रेसको अहिलेसम्म पनि कुनै त्यस्तो जानकारी अहिलेसम्म आएको छैन टिकट पाएको बारेमा। र अहिले यो समग्र रूपमा भन्नुपर्दा अहिले बारा जिल्लामा तपाईँको स्थानीय तहहरू 16 वटा रहेका छन् र मतदाताको सङ्ख्या पनि 3,34,776 जना मतदाताहरू रहेका छन् बारा जिल्लामा।
अहिलेसम्म कुन कुन राजनीतिक दलले उम्मेदवारी छनौट गरिसकेका छन् श्यामजी?
अहिले यहाँ अघि नै मैले भनिसकेँ, यहाँ
कंग्रेस, एमाले, माओवादी, त्यसै गरी राजपा, सङ्घीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक, राप्रपा लगायत कुन कुन दलहरूले अब चुनावी प्रतिस्पर्धामा आफ्ना उम्मेद्वारहरूलाई मैदानमा पठाइसकेका छन्?
अहिलेसम्म त नेकपा एमाले यो मेयर यो जितपुर सिमरा उपमहानगरपालिकाको मेयर उम्मेदवारको लागि नेकपा एमालेबाट हिजो मात्रै कृष्ण पौडेललाई छनौट गरिसकेको छ। त्यस्तै गरी माओवादी तर्फबाट राजन पौडेललाई छनौट गरेको छ। त्यस्तै गरी सिओजी शाह सुनार पनि छन् राजपाबाट। र त्यस्तै गरी यो अन्य पार्टीहरूको लागि पनि अहिले छनौट भइरहेको अवस्था छ र अहिलेसम्म कुनै परिणाम अहिलेसम्म आएको छैन।
अहिले यो समग्र चुनावी चहल पहल र यो जुन अलिक कसिलो अवस्था बन्दैछ किनकि निर्वाचनको मिति नजिकिँदैछ, यसमा अहिले भनेको छ मधेसको भोट ब्याङ्कमा कङ्ग्रेसको लागि राजपा चुनौतीको विषय छ भनिएको छ। त्यसैगरी पछिल्लो समय एमालेको मधेसको जनमतमा पनि केही आशंका गरिएको छ, त्यसकारण माओवादीको पनि, त्यसकारण अब काङ्ग्रेस, एमाले, माओवादी कुन चाहिँ पहिलो दल बन्छ र राजपा भन्नेमा अहिले जुन किसिमका फरक फरक टिप्पणीहरू आइरहेछ, त्यहाँको जनस्तरमा चाहिँ कस्तो किसिमको माहौल देखिन्छ श्यामजी?
हजुर, यो यहाँका जनताहरूलाई हेर्दाखेरि यहाँ प्रचार प्रसारलाई हेर्दाखेरि अहिले नेकपा एमालेको बढी वर्चस्व जस्तो देखिन्छ र त्यस्तै गरी नेपाली कंग्रेस पनि त्यस्तै गाउँ गाउँ ठाउँ टोल टोलमा गइरहेको छ र यो प्रचार प्रसारमा लागेको छ। त्यस्तै गरी माओवादीले पनि यहाँ यो मुख्य राजमार्गमा पनि यो सबै पार्टीहरूले आफ्नो पार्टीको झन्डाहरू विभिन्न लट्ठाहरूमा पोलहरूमा बाँधेका छन् र त्यस्तै गरी यो बाराको सदरमुकाम कलैयादेखि लिएर हरेक ठाउँ ठाउँमा पार्टी कार्यालयहरू समेत खोलिएको छ प्रचार प्रसारको लागि।
त्यसपछि बारामा चुनावी चहल पहलले छपक्कै छोपिसकेको छ र चुनावी प्रतिस्पर्धा अत्यन्तै घनीभूत रूपमा अगाडि बढिरहेको छ, होइन श्यामजी?
हजुर सुनिल।
हस् त, धन्यवाद जानकारी लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा संवाददाता श्याम गुप्ता, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। चुनावी प्रतिस्पर्धाको माहौल निकै बढेको छ। प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन सबैको लागि अत्यन्तै चुनौतीको विषय भएको छ, किनकि लामो समय अन्य 6 प्रदेशमा निर्वाचन सम्पन्न भइसकेपछि पनि लामै समयको जुन अन्यलता पछाडि प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन हुँदैछ। तर जुन निर्वाचन प्रति सबैको चासो देखिएको छ, प्रमुख राजनीतिक दलहरूलाई यो चुनाव चुनौती र अवसर दुवै देखिएको छ, किनकि मधेसमा लामो समय आन्दोलन भयो, नाकाबन्दीसम्मको अवस्था सिर्जना भयो। त्यसकारण पनि त्यसले पनि विभिन्न पार्टीहरूको अब आकलन कसको कति मत र कसले कति प्रतिस्पर्धामा आफ्ना उम्मेद्वारलाई उतार्न सक्छन् भन्ने सवाल देखिएको छ। कङ्ग्रेसको पुरानो आफ्नो राजनीतिक क्षेत्र भन्छ कङ्ग्रेस, त्यसै गरी एमाले पनि 2006 सालको राजनीतिक यात्रा हामीले मधेस तराईबाट सुरु गरेका थियौँ, झापा विद्रोहदेखि मोरङ सुनसरीबाट धनुषाबाट भन्दैछ। माओवादीले पनि आफ्नो जुन राजनीतिक अथवा सशस्त्र युद्धको मुख्य आफ्नो आधार इलाका तराई भनेको छ भने राष्ट्रिय जनता पार्टी नेपालले पनि आफ्नो जन्मभूमि नै तराई भनेर दावी गर्दै आएको छ। यता राप्रपाले पनि आफ्नो पुरानो जुन किसिमको आफ्नो एउटा प्रभुत्व छ त्यसमा तलमाथि नभएको दावी गरेको छ। तर राप्रपाभित्रको पार्टी फुटले गर्दाखेरि भने राप्रपाको अवस्था अहिले त्यति सकारात्मक देखिएको छैन। हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ। छलफलमा हामीले त्यहाँ मधेस अथवा प्रदेश नम्बर 2 को स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनको चहल बहलबारे पनि हामीले प्रत्यक्ष अपडेट लिइरहेका छौँ। पल पलको अपडेट हामीले प्रस्तुत गरेका छौँ, किनकि प्रदेश नम्बर 2 को निर्वाचनको परिणाम सबैको चासोको विषय बनेको छ। अब हामी सिधै तपाईँलाई लाँदैछौँ सर्लाहीमा, जहाँ हुन्छ हाम्रा संवाददाता घनश्याम बलमपाखी। र सर्लाही भनेपछि राष्ट्रिय जनता पार्टी नेपालका प्रमुख नेताहरू र अध्यक्ष मण्डलका शीर्ष नेताहरूको गृह जिल्ला पनि पर्छ। र सर्लाही भनेपछि यो जुन राजमार्ग र राजमार्गभित्र सर्लाही चुरे भावर कुनै समय यो मधेस आन्दोलनका क्रममा चुरे भावरको पनि केही मत देखेको थियो। त्यस पछाडि अहिले महेन्द्र राय यादव, त्यसै गरी महन्त ठाकुर, राजेन्द्र महतो र त्यसै गरी अन्य पार्टीका नेताहरूको पनि मधेस तथा प्रदेश नम्बर 2 भनेपछि सर्लाहीको पनि चर्चा आउने गर्छ र सर्लाहीमा पनि चुनावी चहलपहल निकै बढेको छ। चुनावको चर्चा सुरु भएको छ, चुनावी आकलन जोड घटाउ पनि सुरु भएको छ। कुन गाउँपालिका कुन नगरपालिकामा कसले बाजी मार्छ र कस्ता कस्ता उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्, उनीहरूको पनि उम्मेद्वारको पनि टिकाटिप्पणी र विश्लेषण भइरहेको अवस्था छ। अब म तपाईँलाई सिधै लान्छु सर्लाहीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता घनश्याम बलमपाखी। त्यहाँको पछिल्लो चुनावी जुन चहल पहलको बारेमा जानकारी दिँदै हुन्छ, गतिविधिको बारेमा। घनश्यामजी, सर्लाहीको चुनावी गतिविधि के छ अहिले?
यतिखेर सर्लाहीमा चुनावी सरगर्मी बढेको भए पनि पार्टीमा उम्मेदवारको आकांक्षी बढी भएपछि दलहरूले उम्मेदवारको टुङ्गो लगाउन सकिरहेको अवस्था छैन। दैनिक जसो उम्मेदवार टुङ्गो लगाउन बैठक बसे पनि निर्णयमा पुग्न गाह्रो भइरहेको बताइरहेको छ। जिल्लामा माओवादी केन्द्र र एमाले धेरै स्थानमा उम्मेदवारहरूको टुङ्गो लगाए पनि केही स्थानीय तहमा टुङ्गो लगाउन सकिरहेको छैन भने उम्मेदवारको टुङ्गो लगाउन गृह कार्यमै व्यस्त रहेको बताइरहेको छ। टुङ्गो लगाइसकेका
अहिलेसम्म घनश्यामजी, कुन कुन दलले उम्मेदवारी कुन कुन ठाउँमा तय गरिसकेका छन् र त्यसको लागि अन्य दलहरूले कस्तो प्रयास गरिरहेका छन्, तपाईँसँग के छ जानकारी?
पक्कै पनि अहिले जिल्लाको सन्दर्भमा भन्ने हो भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले धेरै स्थानहरूमा उम्मेदवारहरू टुङ्ग्याइसकेको छ भने नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टीले अहिलेसम्म आफ्नो जुन यो स्थानीय तहमा उम्मेदवारहरू टुङ्ग्याउन सकिरहेको छैन र यतिखेर दलहरू जहाँ टुङ्ग्याउन सकिरहेको छैन दलहरूले एकदमै प्रयास गरिरहेको छ उम्मेदवार टुङ्ग्याउन। र
घनश्यामजी, अहिले सर्लाहीमा यो निर्वाचन क्षेत्र निर्धारण आयोगले कतिवटा क्षेत्र तय गर्यो?
हो पहिला 17वटा थियो, अहिले पछि थप भएपछि अहिले 20वटा स्थानीय 20।
30वटा स्थानीय तह।
हजुर हजुर,
अनि यो निर्वाचन क्षेत्र कतिवटा भयो अहिलेको यो नयाँ प्रतिवेदन अनुसार?
अहिलेको निर्वाचन क्षेत्र
यो प्रदेश र सङ्घको लागि चाहिँ
20वटा स्थानीय तह। यो अहिले सर्लाहीमा 4वटा भनिएको छ, 4वटा सर्लाहीको निर्वाचन क्षेत्र
सर्लाहीमा 4वटा। त्यो सँगसँगै अब म तपाईँलाई जोड्न खोजेको, अब यो स्थानीय तहमा चाहिँ कतिवटा छन् सर्लाहीमा?
20वटा।
30वटा। 30वटामा कतिवटा गाउँपालिका, कतिवटा नगरपालिका छ?
सर्लाहीमा 11वटा नगरपालिका र 9वटा गाउँपालिका रहेको छ।
अहिलेसम्म कुन कुन गाउँपालिका र नगरपालिकामा कुन कुन दलले आफ्नो उम्मेदवारीलाई चुनावी मैदानमा पठाइसकेका छन्?
अहिले पक्कै पनि यता उत्तरी बेल्टमा करिब करिब बागमती नगरपालिकामा एमाले र माओवादीले उम्मेदवार तय गरिसकेको छ। जसरी हरियोनमा पनि एमाले र माओवादी केन्द्रले तय गरिसकेको छ, सङ्घीय समाजवादी फोरमले तय गरिसकेको छ, त्यसै गरी राप्रपाले गरिसकेको छ। बरफा नगरपालिकामा पनि एमाले उम्मेदवारी घोषणा गरिसकेको छ, माओवादी केन्द्रले पनि गरिसकेको छ र त्यसरी सङ्घीय समाजवादी फोरम राप्रपाले उम्मेदवारी घोषणा गरिसकेको छ र अन्य दलहरूले भोलि नै उम्मेदवार टुङ्ग्याउने तर्खरमा रहेको छ।
पक्कै पनि घनश्यामजी, सर्लाही भन्ने बित्तिकै राष्ट्रिय जनता पार्टीका प्रमुख अध्यक्ष मण्डलका 3वटा नेताको गृह जिल्ला पनि पर्छ र त्यसै गरी नेपाली कंग्रेस, त्यसै गरी नेकपा एमालेका पूर्व अध्यक्षले पनि त्यहाँबाट चुनावी संविधान सभाको निर्वाचनमा चुनावी प्रतिस्पर्धा गर्नुभएको थियो झलनाथ खनालले। त्यसै गरी अमरेश कुमार सिंहको जिल्ला पनि त्यहीँ पर्ने हुनाले, शम्भु श्रेष्ठको जिल्ला पनि त्यहीँ पर्ने हुनाले यो सर्लाहीको चुनावलाई अलिक विशेष रूपमा हेरिएको छ। के कस्तो, के आकलन गर्न सकिन्छ, के छ तालमेल, यता चुनावी तालमेलका चर्चाहरू के छन् र मानिसहरू अथवा मतदाताको मत तपाईँले कस्तो पाइरहनु भएको छ?
पक्कै पनि अहिले पछिल्लो समय खासै तालमेलको कुराहरू आएको छैन। तालमेलको कुराहरू सामान्यतया उठे पनि तर तालमेलमा जान खोजिरहेको छैन उम्मेदवारहरू। यसै गरी अहिले भन्ने नै हो भनेदेखि राष्ट्रिय नेताहरूको गृह जिल्ला पनि सर्लाही भनेर मानिन्छ र उनीहरूले यो अहिले यो उम्मेदवार टुङ्ग्याउनको लागि बढी आकाङ्क्षीहरू भएर पनि टुङ्ग्याउन सकिरहेको छैन उम्मेदवारहरू।
पक्कै पनि 20 वर्ष पछाडि, 21 वर्ष पछाडि स्थानीय निर्वाचन हुँदैछ, स्थानीय तहको, त्यसकारण पनि आकाङ्क्षीहरू स्वभावतः बढी नै देखिन्छन्। त्यसकारण यो सकस राष्ट्रिय जनता पार्टी नेपाललाई पनि परेको छैन।
एकदमै।
पक्कै पनि जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सर्लाही संवाददाता घनश्याम बलमपाखी, त्यहाँको पछिल्लो निर्वाचनको माहौलबारे जानकारी दिँदै हुनुहुन्थ्यो र चुनावको चहलपहल निकै बढेको छ। यता मधेस केन्द्रित दलहरू पनि आफ्नो पक्षमा चुनावी माहौल बनाउने प्रयास गरेका छन् र त्यति मात्र होइन, सबैलाई यो मधेस अथवा प्रदेश नम्बर 2 को निर्वाचन अत्यन्तै फलामको चिउरा चपाई सरह भएको छ, किनकि प्रदेश नम्बर 3 मा प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचनको चर्चा यति साह्रो हुनुको कारण चाहिँ लामो समय त्यहाँ मधेस आन्दोलन भयो र अहिले सबै दलहरूको जोर घटाउमा आकलन नमिल्ने अवस्था देखिएको छ, किनकि यो मधेस आन्दोलनले मतलाई पनि तलमाथि पार्न सक्ने सङ्केत गरिएको छ। त्यसकारण अब पहिलो, दोस्रो, तेस्रो हुनको लागि नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टी बीच नै बढी प्रतिस्पर्धा हुने प्रष्ट सङ्केत देखेको छ। र त्यसै गरी प्रदेश नम्बर 2 का सबै तहमा हाम्रो मुख्य प्रतिस्पर्धी कंग्रेस भएको बताउँछ राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनता पार्टी त्यसरी एमाले नै ले पनि कंग्रेसलाई, त्यसै माओवादीले पनि कंग्रेस प्रतिस्पर्धी भएको देखिएको छ, बताएको छ। तर यो विशेष गरी मधेस अथवा प्रदेश नम्बर 2 मा कंग्रेस र माओवादी बीच नै धेरै ठाउँमा चुनावी तालमेल हुन सक्ने।
पनि सङ्केत देखिएका छन् कति ठाउँमा। त्यसकारण अहिलेसम्म टुङ्गो नलाग्नुको कारण यो पनि देखिएको छ। माओवादी अथवा सत्तारूढ दलहरू बीचमा पनि यो विषयमा गम्भीरताका साथ छलफल भइरहेको छ र त्यसैगरी प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू यतिखेर तराईमा पुगेका छन् र त्यसकारण विभिन्न किसिमका यो अहिले मधेसमा जुन किसिम बाढी र डुबान मधेसले खेप्नु पर्यो, घाँस बाँस कपास सबै मधेसले गुमाएको छ। त्यसकारण मधेस नाङ्गो छ, मधेस खुल्ला आकाश मुनि बस्न बाध्य छ। त्यसकारण मधेसका समस्याहरू अत्यन्तै जटिल छन्। त्यहाँ सामाजिक कुरीति छन्, सामाजिक सांस्कृतिक कुरीतिका कारण त्यसकारण पनि मधेसमा थुप्रै किसिमका सामाजिक समस्याहरू पनि रहेका छन्। त्यस सँगसँगै मधेस को यो सीमाको अधिकांश क्षेत्रमा तराईमा भारतसँग सीमा जोडेका क्षेत्रमा पनि बाँधको समस्या छ। त्यसकारण मधेस सप्तरीका तिलाठीका जनताले उनीहरूले बाढी र पहिरो, यो बाढी र डुबानको बेलामा कुनै राहत लिन मानेन, किनकि उनीहरूले बाँध भत्काउनुपर्छ र डुबान हट्नुपर्छ। भारतीय पक्षले लगाएका डुबानहरूको यो जुन बाँधका कारण भएका डुबानहरू छन् ती बाँधहरू भत्काउनु पर्छ भनेर माग गरेका छन्। त्यसकारण तराईका अधिकांश जिल्लाहरू रौतहट, बारा, पर्सा, सिरा, धनुषा, महोत्तरीकामा डुबानका कारणहरू सुनसरीसम्म देखिएको छ। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ। छलफल अत्यन्तै सान्दर्भिक रहन्छ, किनकि मधेस भर्खरै मात्रै आन्दोलन, मधेस भर्खरै मात्रै डुबान र मधेसका यावत समस्याहरू छन्। त्यसकारण तराई मधेस प्रदेश नम्बर 2 त्यसकारण बढी महत्त्वपूर्ण देखिएको छ। खैर, आज हामी यिनै विषय प्रसङ्गमा र मधेसको निर्वाचनको जोर घटाउ आकलन पनि गर्नेछौँ र मधेसका जनताको मत के छ त्यो पनि बुझ्ने प्रयास गर्नेछौँ। यी आठवटै जिल्लामा हाम्रा संवाददाताहरू हुनुहुन्छ र त्यहाँबाट प्रत्यक्ष त्यहाँको जानकारी पनि गराइरहनु भएको छ। एउटा छोटो विश्राम लिन्छु म, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ प्रदेश नम्बर 2 को स्थानीय तहको तेस्रो संस्करणको निर्वाचन असोज 2 गतेको लागि तय भएको छ र त्यो सँगसँगै निर्वाचनको मिति नजिकै गए पछाडि यतिखेर प्रदेश नम्बर 2 को निर्वाचनको गतिविधि अत्यन्तै पेचिलो भएको छ, प्रतिस्पर्धा कडा हुने देखिएको छ र प्रदेश नम्बर 2 को निर्वाचन सबैको लागि चुनौतीको विषय बनेको छ। पहिलो, दोस्रो, तेस्रो अथवा कंग्रेस, एमाले, माओवादी र राजपाको यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। त्यसकारण यसकारण पनि धेरै आकांक्षीहरू छन् मैदानमा। त्यसकारण दलहरूलाई उम्मेद्वार छनौटको लागि अत्यन्तै धेरै सकस परेको छ र काहीँ काहीँ विवाद पनि देखिएको छ। आज यिनै विषय प्रसङ्ग मधेसको समग्र, मधेस तराईको समग्र अवस्था, त्यसपछि पार्टीहरूको चुनावी तयारी र प्रमुख दलहरूको अब निर्वाचनको रणनीति र चुनावी तालमेल र मधेसका जनताको मतको माग्नुको पछाडि अब उनीहरूलाई जुन किसिमका समस्याहरू उनीहरूले भोग्दै आएका छन् र राजनीतिक समस्या, त्यस सँगसँगै प्राकृतिक प्रहारको पनि उनीहरूले त्यो डुबान र बाढी खेप्नु पर्यो। यिनै विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर छलफल गर्नेछौँ। एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्नेछु, त्यस पछाडि बाँकी अंश जोड्नेछु र त्यस पछाडि म छलफललाई प्रारम्भ गर्नेछु। सुरुमा यो रिपोर्ट।
व्यवस्थापिका संसद राज्य व्यवस्था समितिको शुक्रबारको बैठकमा प्रतिपक्षमा रहेका दलका सांसदहरू सत्तारूढ दलप्रति निकै आक्रामक रूपमा प्रस्तुत भए। सीमित व्यक्ति केन्द्रित भएर खास गरी काङ्ग्रेसका केही सांसदले भ्रष्टाचार लगायत फौजदारी अभियोग लागिसकेका व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार बनाउने गरी निर्वाचन विधेयक तोडमोड गरेको भन्दै प्रतिपक्षी दलका सांसदहरूले चर्को आलोचना गरे। बैठकमा एमाले सांसद गङ्गालाल तुलाधरले भ्रष्टाचारीले पनि चुनाव लड्न पाउने गरी काङ्ग्रेस सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि विधेयकलाई अघि बढाउन समस्या भइरहेको बताउनुभयो।
भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषधि बिक्री वितरण तथा निकासी, पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुर कैदको सजाय नपाएको व्यक्ति, त्यस्तो व्यक्ति मात्रै राजनीतिक पार्टीको सदस्य हुन पाउने व्यवस्था छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले काङ्ग्रेस सांसदहरूले दर्ता गराएको संशोधन मान्य नहुने बताउनुभयो।
सदाको लागि उम्मेदवार बन्न नपाउने हामीले कानुन बनाउनुपर्छ। यो आएको भन्दा अझ यसलाई चाहिँ संशोधन गर्नुपर्ने हो। अहिले हामी पत्र पत्रिकामा छौँ, हेरिरहेछौँ, संशोधन आएको चाहिँ उम्मेदवार बन्न पाउने गरी आयो भन्ने छ, त्यो ठिक छैन। बरु यसैलाई अझ अलिक बढी उम्मेदवारै बन्न नपाउने व्यवस्था गर्नुपर्छ। थ्रेसोल्ड चाहिँ प्रतिगमनै हो, यसलाई हटाउनुपर्छ।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले कांग्रेस सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रभावित तुल्याउने काम गरिरहेको आरोप लगाउनुभयो।
प्रतिनिधि सभा निर्वाचन यो ऐन किन रोकेर राख्नु भएको छ तपाईँले? अब त्यहाँ सर्वसाधारण मान्छेलाई के जवाब दिनु? यहाँ बैठकमा ढिलो होला भनेर तछाड मछाड गरेर दौडेर आयो, बाटामा एउटा समातेर त्यही कुरा गर्छ। त्यस कारणले यो कसको कुरा नमिलेर हो, तपाईँहरूलाई यति ढिलो लाग्ने यो कुरा मिल्न।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन कानुन तत्काल बनाउने गरी समितिले दुवै विधेयकमाथिको दफावार छलफललाई तीव्रता दिएको हो। समितिका सभापति दिलबहादुर घरतीले अब छिट्टै विधेयक पारित गर्न लागि जानकारी दिनुभयो। सरकारले ल्याएको विधेयकमा भ्रष्टाचार लगायत फौजदारी अभियोग लागिसकेकालाई निर्वाचनमा उम्मेद्वार बन्न नपाउने व्यवस्था गरिएको छ। तर कांग्रेसका केही सांसदहरूले भने भ्रष्टाचारको मुद्दामा सफाई पाएकाहरूले उम्मेद्वार बन्न पाउनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले आफ्नो संशोधन पारित गराउन दबाब दिएपछि विधेयक अघि बढ्न सकेको छैन। यता निर्वाचन आयोगले कानुनको अभावमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको नियमावली, कार्यविधि र निर्देशिका बनाउने काम अघि बढाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउँदै आएको छ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ समग्र निर्वाचन र निर्वाचनको चहल पहल निकै बढेको छ। मिति नजिकै जाँदाखेरि यतिखेर तराईका अधिकांश जिल्लाहरूमा चुनावी चहल पहल गतिविधि वात्तै बढेको छ र अधिकांश स्थानहरूमा अझैसम्म प्रमुख राजनीतिक दलहरूले उम्मेदवारी छनौट नगर्दाखेरि कार्यकर्ता, नेता कार्यकर्ताहरू उम्मेदवार बिना नै घर दैलो कार्यक्रम गर्न व्यस्त बनेका छन् र त्यसै गरी मुख्य गरी सिराहामा पनि चुनावी चहलपहल बढेको छ। मधेस आन्दोलनको उद्गम स्थल सिराहामा यतिखेर तेस्रो संस्करणको निर्वाचन, स्थानीय तहको निर्वाचनप्रति निकै नै जनचासो, मतदाताको चासो देखिएको छ र घर दैलोमा नेता कार्यकर्ताहरू अत्यन्तै व्यस्त भएको पनि हामी देखिरहेका छौँ। म एकैछिन तपाईँलाई सिराहातर्फ जोड्नेछु, जहाँ हाम्रा संवाददाता हुनुहुन्छ सुरेन्द्र कुमार कामती। सिराहाको पछिल्लो त्यहाँको निर्वाचनको माहौल के छ त्यसबारे हामी जानकारी लिनेछौँ। सुरेन्द्रजी, त्यहाँको चुनावी माहौल कस्तो छ सिराहामा?
सिराहामा खास गरी चुनावी यो 17वटा स्थानीय तहको लागि निर्वाचनको अब चहल पहल बढिसकेको छ। तेस्रो चरण अन्तर्गत अब खास गरी सिराहामा उम्मेदवार छनौटमा अझै पनि सकस देखिएको छ दलहरूलाई। नेपाली काङ्ग्रेसले अझै पनि आफ्ना उम्मेदवारहरू टुङ्गो लगाउन सकेको छैन र यता चाहिँ अब यो नेकपा एमाले पनि अब केही स्थानीय तहमा उम्मेदवार टुङ्गो लगाउन बाँकी रहेको छ। आज प्राप्त जानकारी अनुसार लाहानमा आज नेकपा एमालेको अब जिल्ला स्तरीय बैठक त्यहाँ सुरु हुन लागेको छ, त्यहाँबाट टुङ्गो लगाउने भनेर जानकारी प्राप्त छ। सँगसँगै अब मधेसी दल अन्तर्गत अब यो फोरम र राजपाले पनि अहिलेसम्म सबै 17वटै स्थानीय तहको लागि उम्मेदवारको टुङ्गो लगाउन सकेको छैन। यो उम्मेदवार टुङ्गो नलागे पनि सिराहामा निर्वाचन तेस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचनको चहलपहल बढी चहलपहल देखिन थालेको छ। सडकहरूमा राजनीतिक दलले आफ्ना आफ्ना पार्टीको तुल ब्यानरहरू, झन्डाहरू लगाइसकेका छन्। आचार संहिता विपरीत हुने गरी पनि झन्डाहरू लगाइएको छ ठाउँ ठाउँमा, पार्कहरूमा त्यस्तो दृश्य छ। र यहाँ अब चिया चर्चा खास गरी अब बिहान बेलुका चाय चिया पसलहरूमा चुनावी चहल पहल, को जित्ने हो, कसलाई भोट दिने हो, कुन पार्टी आउने हो भनेर त्यसरी चर्चाहरू पनि व्यापकता पाउन थालिसकेको छ। यो सिराहाको अब 17वटै स्थानीय तहको
सुरेनजी, गाउँ बस्ती, टोल, त्यसै गरी चोकहरूमा चुनावी चहलपहल निकै बढेको छ। त्यसपछि त्यहाँ प्रमुख राजनीतिक दलहरू बीचमा चुनावी तालमेल हुने पनि केही चर्चाहरू सुनेको थियो, केही तपाईँले थाहा पाउनु भएको छ?
अहिलेसम्म तालमेलको कुरो अब यो मुख्य तीन दल खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रीय तालमेलको कुनै सङ्केत देखाएको छैन जहाँसम्म, किनभने अब सबैले आफ्नो दाबी प्रस्तुत गरेको छ। जम्मा 8वटा नगरपालिका र 9वटा गाउँपालिका सिराहामा, यसअघि चाहिँ 7वटा नगरपालिका र 10वटा गाउँपालिका थियो र पछिल्लो सर्वोच्च अदालतको निर्णयपछि यसमा अब एउटा नगरपालिका थपिएको छ। अहिलेसम्म दलहरूमा, यो मुख्य दलहरूमा यो गठबन्धन बनाउने कुनै जानकारी प्राप्त भएको छैन। खास गरी सिराहा जिल्लामा सबै दलले आफ्नो आफ्नो दाबी प्रस्तुत गरिरहेको छ। एमाले आफै 17वटै स्थानीय तहमा आफ्नो उम्मेदवार प्रमुख उपप्रमुखमा वडा अध्यक्षहरूमा उम्मेदवार चयनमा लागेको छ भने यो नेपाली कांग्रेस को अब काठमाडौँ केन्द्रित छलफल चलिरहेको छ। यो अब
सुरेनजी, घर दैलोमा मत माग्न आएका नेता कार्यकर्तासँग चाहिँ स्थानीय अथवा मतदाताले के मागिरहेका छन्, के भनिरहेका छन्, उनीहरूको माग चाहिँ के छ?
हामी यसअघि पनि हामी रिपोर्टहरू पनि अब हामीले बजाएका थियौँ। खास गरी यो अब जसरी बाढी आएको थियो र बाढीले जसरी डुबान र क्षति पुर्याएको छ त्यस क्षेत्रका बासिन्दाहरूले, पीडितहरूले, खास गरी विपन्न समुदायहरूले हामीलाई सुरक्षित स्थानमा बासको व्यवस्था गरिदिनु पर्यो भनेर उहाँहरूको जोड थियो।
पक्कै पनि।
हामी सुरक्षित हुन्छौँ अनि हामीलाई घर दिनेलाई हामी भोट दिने भनेर त्यसरी उहाँहरूले भन्नुभएको थियो। र यो गाउँ बस्तीहरूमा खास गरी जनताले माग्ने भनेको अब विकासमुखी नाराहरू मै केन्द्रित देखिन्छ। उहाँहरूले अब खास गरी यो स्थानीय तहमा के विकास गर्ने, कुन दलले, कुन नेताले, कुन अब चयन हुने निर्वाचन प्रतिनिधिको अब कस्तो विकास गर्ने।
पक्कै पनि सुरेनजी, धेरै महत्त्वाकांक्षी मागहरू उनीहरूको छैन। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र दैनिकी केही सवालमा अरू यो अहिले पछिल्लो समय बाढी र डुबानले खुल्ला आकाशमुनि जिउन बाध्य सिरावासीले सामान्य कुरा नै मागेका छन्। हवस् त, जानकारीलाई धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा सुरेन्द्र कुमार कामती सिराबाट हाम्रा संवाददाता, त्यहाँको पछिल्लो चुनावी गतिविधिबारे जानकारी दिँदै हुन्थ्यो। अब हामी छलफललाई अगाडि बढाउनेछौँ। चुनाव अत्यन्तै पेचिलो र कसिलो बनिसकेको छ। स्थानीय तहको तेस्रो संस्करण यानि कि प्रदेश नम्बर 2 को यो असोज 2 गतेको लागि तय भएको निर्वाचन सबै प्रमुख राजनीतिक दलको लागि एउटा चुनौती र प्रतिष्ठाको विषय बनेको छ। यिनी विषय प्रसङ्गमा छलफल गर्न मधेसबाट प्रतिनिधित्व गर्ने तिनी दलका नेताहरू स्टुडियोमा आइसक्नु भएको छ। यतिखेर मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद रन्जित कर्ण हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेका नेता सांसद रामकुमार भट्टराई र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका महासचिव देवेन्द्रकुमार यादव हुनुहुन्छ। आजको यो छलफलमा, निर्वाचन केन्द्रित यो छलफलमा तिनैजनालाई स्वागत छ। म कर्णज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अहिलेसम्म उम्मेदवार छनौट गर्न कङ्ग्रेसले सकिरहेको छैन, कहाँनिर समस्या पर्यो कङ्ग्रेसलाई?
यो नेपाली कांग्रेस ठुलो पार्टी पनि हो। अझ तराईको सन्दर्भमा अहिलेसम्म नेपाली कांग्रेस पनि ठुलो पार्टी पनि हो र विगतको संविधान सभाको निर्वाचनलाई आधार मान्ने हो भने सबभन्दा बढी सांसद वा सभासदको सङ्ख्या हामी तराईबाट र विशेष गरी प्रदेश 2बाट हामीले जितेका छौँ। त्यो ठुलो सङ्ख्यामा साथीहरू हुनुहुन्छ पार्टीभित्र, मिलाउनु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो, आकाङ्क्षी धेरै छन्, होइन, सबैलाई मिलाउनु पऱ्यो। त्यो सन्दर्भमा अलिकति ढिलो भएकै हो र मलाई लाग्छ आज बेलुकासम्म चाहिँ निर्णय सबै हुन्छ
पक्कै पनि नेपाली कङ्ग्रेसको बैठक पनि बस्दैछ, बालुवाटारमा बसिरहेछ, त्यसकारण मिल्छ मिल्न त, तर यसभन्दा मुख्य कुरा चाहिँ कङ्ग्रेस ठुलो पार्टी, व्यवस्थापिका संसदको पनि ठुलो दल र त्यो सँगसँगै कङ्ग्रेसभित्र पनि धेरै गुटहरू छन्, गुटको पनि व्यवस्थापन गर्नु पर्यो होइन, आकाङ्क्षी त्यसकारण बढी छन् र सबैलाई भागभन्डा पनि पुर्याउनु पर्यो।
होला। यो छ गुट छ, अब छ गुट छ, ऊ गुट छ पार्टीभित्र, किनभने यो एउटा डेमोक्रेसीको एउटा सुन्दर पक्ष पनि हो र त्यो गुटलाई हामीले व्यवस्थापन गर्न सक्यो भने त्यो पार्टी पनि एउटा चाहिँ अगाडि बढ्न सक्छ।
यो भनिन्छ, यो गुट उपगुट, यो मतभेदलाई प्रजातन्त्रको सुन्दर पक्ष पनि भनिन्छ।
त्यो चाहिँ
अहिले कति ठाउँमा एक गुटको कारणले गुटका भागभन्डामा उम्मेदवार छान्दाखेरि चुनावी प्रतिस्पर्धामा पछारिएको अवस्था पनि पाइन्छ।
छ के गलतहरू पनि भएकै छन्, किनभने अब यो अगाडिको निर्वाचनमा नेपाली काङ्ग्रेसमै टिकट दिँदाखेरि हामीले अब निकै लोकप्रियहरूलाई नदिएर कहिले गुटबन्दी कारणले दिँदाखेरि चाहिँ त्यो पनि कारण पनि हो। त्यही भएर यसपालि चाहिँ यो प्रदेशमा चाहिँ हामी चाहिँ गम्भीर बनेका छौँ। मलाई विश्वास छ पार्टी नेतृत्वले कुनै गुट आधारमा होइन कि लोकप्रिय छन्, जनतामा चुनाव जित्न सक्छ, त्यस्ता हाम्रो साथीले टिकट पाउँछन् भन्ने कुरा म गर्छु।
पक्कै पनि धेरै समय छैन अब छनौटको लागि। अब हामी हेर्दैछौँ, हेरेपछि तपाईँसँग फेरि हामी छलफल गर्नेछौँ। तपाईँसँग आउँछु म। भट्टराईज्यू, तपाईँ रौतहटबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, के छ रौतहटको चुनावी गतिविधि? एमाले अब एक्लै प्रतिस्पर्धा गर्नको लागि मैदानमा उत्रिने हिजो तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले बताइसक्नु भएको छ, हामी बाख्रा होइन बाघ हौँ भन्नुभएको छ। अब चुनावको त्यो 2 गते पछाडि त हामी थाहा पाउनेछौँ, त्यसपछि फेरि छलफल गर्नेछौँ। बाघ हुनको लागि चाहिँ एमालेको तयारी कस्तो छ चुनावको?
अब यो बाघ बाख्रा जे भने पनि भन्नु चाहिँ हामी 2 नम्बर प्रदेशमा राम्रो उपस्थिति छ हाम्रो।
र खास गरिकन अघि नै रन्जितजीले भन्नुभयो, 2 नम्बर प्रदेशमा काङ्ग्रेस 1 नम्बर पार्टी बनेको थियो भने 2 नम्बरमा एमाले नै हो। थोरै थोरै सिटले मात्रै उहाँहरू अगाडि हुनुहुन्छ। प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग छ र खास गरी रौतहटमा हाम्रो 18वटा इकाइहरू छन्, त्योमध्ये 2टा इकाइको निर्वाचनको उम्मेदवार घोषणा गर्न बाँकी छ। 16 इकाइको घोषणा भइसकेको छ। चुनाव अभियान, प्रचार अभियान सुरु भएको छ। अब तालमेलको लागि हामीले चाहिँ खास गरिकन स्थानीय तहमा छोडेका छौँ। स्थानीय तहमा सानातिना तालमेल हुन सक्छन्। जेनरली हामी तालमेलको पक्षमा छैनौँ। स्थानीय समझदारीको आधारमा केही गर्न सकिन्छ भने गरौँ भन्ने मात्रै हो र अधिकांश ठाउँमा हामी आफै एक्लै निर्वाचन लड्छौँ। यस अर्थमा हाम्रो अध्यक्षले एक्लै लड्ने भन्ने ठाउँ भन्नुभयो,
तपाईँलाई चुनावी तालमेलमा अलिक समस्या देखिनु कारण सत्तारूढ दलहरू एउटा कित्तामा छन्, राजपाले त्यति तपाईँलाई पत्ताइरहेको छैन, राप्रपाको अवस्था त्यति राम्रो छैन, त्यसकारण तपाईँलाई चुनावी तालमेल गर्न स्वयं गाह्रो भइरहेछ। कारण त्यो जस्तो राजनीतिक वृत्तमा चर्चा त्यही हुनाले मैले तपाईँलाई यो सवाल जोडेको छु म।
त्यो पनि एउटा कारण हुन्छ। त्यस्तो लोकल इलेक्सन भएको कारण त्यस्तो समस्या जस्तो लाग्दैन मलाई। त्यहाँ कुन पार्टीसँग कुन गाउँपालिकामा, कुन पार्टीसँग कुन नगरपालिकामा तालमेल हुन्छ भन्ने अहिले अनुमानै गर्न सकिन्न। त्यहाँको स्थितिलाई हेरेर गर्न सकिन्छ। यस्तो छुवाछुतै जस्तो लाग्दैन मलाई। केन्द्रमा एकदमै पानी बराबर भएको कुनै पार्टीसँग छैन हाम्रो। अब जहाँसम्म अब पहिलो पार्टी भएको हुनाले काङ्ग्रेस र अहिले चुनावमा पहिलो पार्टी भएको एमाले भएको कारणले काङ्ग्रेससँग तालमेल नहोला, त्योभन्दा बाहेक अरू जम्मै पार्टीसँग तालमेल हुनसक्छ जस्तो लाग्छ।
पक्कै पनि दोस्रो संविधान सभाको निर्वाचनमा कङ्ग्रेस र तपाईँहरूको मत धेरै तलमाथि छैन र अहिले राजपा सबै जोड्दाखेरि राप्रपा अहिले दोस्रो संविधान सभाको निर्वाचन र राजपा तेस्रो मत लिएर आइपुगेको छ। तपाईँसँग आउँछु म। राजपाको चाहिँ के छ चुनावी तयारी प्रदेश नम्बर 2 मा?
होइन, राजपाले अब तयारी सुरु गरेको छ। तपाईँहरूलाई थाहै छ, सबैलाई थाहा छ, संविधान संशोधनमा हामी लागिरहेको थियौँ, आन्दोलनमा थियौँ। हामीले स्वीकार्यौँ, जे पनि परिणाम आयो हामीले स्वीकार गर्छौँ। हामीले स्वीकार गऱ्यौँ परिणाम। स्वीकार गर्न साथै तपाईँले हेर्नुभयो त्यत्रो ठुलो प्राकृतिक आपदा आयो मधेसमा, होइन? त्यसमा पनि गभर्मेन्टले वान डोर पोलिसी एडप्ट गर्यो, होइन? त्यसले गर्दाखेरि रातकालमा हामी गयौँ, त्यसमा पनि हाम्रो टाइम धेरै गयो र खास गरेर जति जति सकियो अब, तर हामी पनि सकाउने तर्खरमा छौँ। मलाई लाग्छ आज भोलिदेखिबाट राजपालले आफ्नो क्यान्डिडेटको टुङ्गो लगाउँछ होला।
यो राजपाभित्र पनि एउटा दल मिलेर राजपा बनेको छ, त्यहाँ सबै महेन्द्र राय यादवको पनि भाग पुर्याउनु पर्यो, महन्त ठाकुरको पनि पुर्याउनु पर्यो, अनिल झाको पनि पुर्याउनु पर्यो, त्यसपछि शरद सिंह भण्डारीको पनि पुर्याउनु पर्यो, होइन? त्यसकारण अलिक गाह्रो छ तपाईँलाई पनि।
होइन, राजपा बहुत प्रोफेसनली र डेमोक्रेटिकली गएको छ कि इलेक्सनमा। राजपालाई हरेक गाउँमा वार्डमा गएर मिटिङ कल गरेको छ र प्रत्याशी माग गरेको छ। जनताले जसको नाम दिएछ त्यो नामहरूमाथि छलफल भएको छ, डिस्कसन, र जिल्लाबाट नै त्यसको टुङ्गो लगाइनेछ।
कता कता गाइया गुइया हामी त नाम तलबाट आएको छ अनि उम्मेदवारको छनौट चाहिँ खल्तीबाट भएको छ भनेर सुन्दैछौँ।
त्यसमा भागभन्डा भन्ने कुरा छैन, होइन मेबी, तर हामीलाई जहाँसम्म थाहा छ डिसिजन त्यस्तो के खालको भएको छैन राजपामा। राजपाले टोटली जो आन्दोलनमा लागेको छ, पार्टीमा डेडिकेट भएर लागेका छन्, त्यसकै जनसङ्ख्या भनौँ अपार छ उसँग। यत्रो ठुलो 2 सालको आन्दोलन गरेको छ राजपाले, उसँग कार्यकर्ता र नेताको कमी छैन, अपार सङ्ख्या छ। त्यसमा व्यवस्थापन गर्न अलिकति गाह्रो छ, किन सबैको योगदान छ।
एउटा चिन्ता छ मानिसहरूमा, यो उम्मेदवारी छनौट पुरा गरिसकेपछि राप्रपा राजपाको त्यो राजपा रहिरहन्छ कि रहन्न भन्ने पनि मानिसहरूले कता कता चोकतिर छलफल गर्दैछन् पत्र पत्रिका पढेर।
होइन, राजनीति भविष्यवाणी होइन, राजनीति भविष्यवाणी होइन, जे हुने हो त्यही हामीले यथार्थमा हेरेर हिँड्नुपर्ने हो।
के छ?
राजपा एउटा पावर हो यो देशको, र त्यो पनि विभेदको विरुद्ध लड्ने एउटा शक्ति हो, जसले यो देशमा देखायो र प्रुभ गरेर दियो कि यो संविधान वास्तवमा गलत हो र देशको 66% सांसदले स्वीकार गर्यो कि गलत हो। ठिक छ, तद्यपि संविधान संशोधन भएन, तर राजपा एउटा शक्ति हो, यो देशको राजनीतिक शक्ति, त्यो त दुनियाँले स्वीकारिसकेको छ, देशका आम जनताले स्वीकारिसकेको छ।
दुनियाँले अर्को पनि दुनियाँ चकित भएको छन् तपाईँहरूप्रति।
भन्नुहोस्।
मधेसको अधिकारको लागि 56 जनाको ज्यान गयो होइन, तर आखिर ज्यान मात्रै गयो,
बिल्कुल बिल्कुल उपलब्धि केही भएन।
के पाएर मधेसका जनताले?
मधेसकी जनताले जति राजपालाई ताकत दिएको थियो, मधेसवादी दलहरूले जति ताकत दिएको थियो विगतको संविधान सभाको चुनावबाट, त्योभन्दा कहीँ हजारौँ गुणा बढी मधेसवादी नेताहरूले, मधेसवादी पार्टीहरूले आफ्नो हैसियत यो देशमा देखायो। उसले आफ्नो अडानमा अडिरह्यो, 2 सालसम्म निर्वत आन्दोलन गर्यो। दुनियाँमा प्राय धेरै आजको दशकमा यस्ता आन्दोलन दुनियाँको धेरै कम्ती देशमा भएको छन्, जहाँ
यस्तो क्या मधेसी समुदायको हैसियत देखिएन, उनीहरूको ज्यानमाथि लासमाथि राजनीति गर्नेहरूको चाहिँ हैसियत देखियो। सिर्फ व्यक्तिको।
लासमाथि राजनीति गर्ने को देशको सामने क्वेसन छ, मधेसवादी दलले उठाएको सवाल जायज हो कि नाजायज हो? जायज थियो अनि 66% हाउसका सांसदले त्यसलाई समर्थन गरे। लासमाथि राजनीति गर्ने को भयो त भन्नुहोस् न मलाई।
यदि तपाईँहरूले त्यो फेल र पासलाई स्वीकार्नै पर्ने रहेछ त, अनि यत्रो दिनसम्म किन तपाईँहरूले चाहिँ यस्तो अड्काइ गरेर बसेको त?
हामीले बारम्बार सरकारलाई भनेछौँ, हामीसँग तीनवटा सरकार, फेरि तिनटै सरकारले हामीसँग वार्ता गरेका छ, तर कसैले पनि संविधान सभामा टेबल गर्ने चाहिँ हिम्मत गरेन।
आहा।
एउटाले चाहिँ नसोधिकनै टेबल गर्यो, पूर्ण बहुमतले चाहिँ उसले विश्वास पूर्ण बहुमतले उसले के भनेको छ भन्दाखेरि हो त संविधानमा त्रुटि भएकै हो।
आहा।
विदिन 15 डेज कन्स्टिट्युसन त आएपछि कन्ट्रीको मेजर पोलिटिकल पार्टिजले के रियलाइज गर्यो भन्दाखेरि हो त त्रुटि रहेछ संविधानमा, तर जो माग्ने पक्ष थियो त्योसँग सल्लाह नगरिकन गर्यो, अर्को पक्षले सल्लाह गर्यो, ल्यायो प्रस्ताव, 60 भन्दा बढी सांसदले चाहिँ स्वीकार गर्यो हो त गल्ती रहेछ, संविधान त्रुटिपूर्ण हो भन्ने कुरा त ठम्यायो नि त, त्यो त क्लियर भयो नि कि संविधान त्रुटिपूर्ण हो र राज्यपालले राखेको अडान सही हो नि त।
आहा। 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 56 जनाको लास त्यही हो, त्यही नै थियो उद्देश्य।
के गरौँ हामी? यो देशलाई राजनीतिक बन्दी बनाएर राजनीति गरौँ कि देशलाई राजनीतिक निकास दिने, देशलाई अग्रगामी दिशा दिने, कि देशलाई हामी रोकेर राखौँ? हाम्रो नैतिकताले हामीलाई दिएन।
अब तपाईँहरू कुन नैतिकता बोकेर मतदानमा जानुहुन्छ, मत माग्न जानुहुन्छ?
अफकोर्स यसले दुईटा कुरा प्रश्न भएको छ कि मधेस विरोधी शक्ति को हो, यो देशमा विभेदकारी शक्ति को हो र विभेदको अन्त गर्नलाई लड्ने शक्ति को हो।
भन्नुहोस् त।
संविधान सभाको परिणामले त क्लियर गर्यो नि। अस्तिको व्यवस्थापिका संसदमा जुन बिल फेल भयो त्यो फेल हुनुमा
त्यसो भए नेकपा एमाले मधेस विरोधी शक्ति, जसले मतदान गरेन त्यो शक्ति त्यही त हो नि।
न म एउटा नेकपा प्लिज अफकोर्स त्यो त क्लियरली हो कि नेकपा एमाले मतदान गरेन भन्दा नेकपा एमाले विभेद विरुद्धको शक्ति हो, क्लियर हो, क्लियर हो त्यो त।
त्यो त स्पष्टै भयो नि त्यसमा त। हो, एकछिन हो कि तपाईँलाई हो, तपाईँहरू भट्टराई तपाईँहरू मधेस विरोधी हो।
हजुर हजुर,
अब तपाईँले कुन नैतिकताको आधारमा रौतहटमा बसेर राजनीति गर्नुहुन्छ?
यो जुन संशोधन आएको छ नि, जुन संशोधनको प्रस्ताव छ, त्यो प्रस्ताव चाहिँ मधेस विरोधी छ, प्रस्ताव चाहिँ मधेस विरोधी छ।
कि छोड्नु पर्यो राजनीतिबाट? ए प्रस्ताव चाहिँ ए मधेसका जनताको अधिकारको लागि आएको माग चाहिँ ए त्यो चाहिँ
मधेसको जनता होइन होइन, मधेसको जनताको अधिकारलाई कटौती गर्न आएको प्रस्ताव छ। मैले त्यसमा एउटा मात्र उदाहरण दिन चाहन्छु, एउटा उदाहरण, एउटा पुष्टि गर्ने उदाहरण।
त्यसलाई पुष्टि गर्ने तपाईँसँग आधार के छ भन्नुहोस् त, भन्नुहोस् त।
राष्ट्रिय सभाको निर्वाचनमा संविधान व्यवस्था गरे अनुसार गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयरले मतदान गर्न पाउनेछन्, संविधान व्यवस्था छ। संसदमा के ल्याइयो भन्दा यिनीहरूलाई यो दुइटैलाई अधिकार विहीन बनाइयो, भोट हाल्न नदिने, गाउँपालिका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयरले अब उपरान्त राष्ट्रिय सभामा मतदान गर्न पाउने छैनन् भन्ने त्यो आयो।
त्यो तपाईँ त्यो पाटोमा आउँछु, म आउँछु त्यो पाटोमा।
म एकछिन मैले जब हामी अधिकारका कुरा गरिरहेका छौँ भने जनताद्वारा निर्वाचित जनप्रतिनिधिले जनप्रतिनिधि छान्न पाउँदैनन्, त्यो अधिकार कटौती गर्ने काम अब सुरु हुन्छ भने अनि यहाँ चाहिँ हामीले मधेसको अधिकार चाहिँ बहाल गऱ्यौँ भन्न भन्नु।
फेरि उहाँहरूको तर्क अर्को पनि छ, यदि हामी सङ्घीयतामा जाने र सङ्घीयतालाई आत्मसात गर्ने हो भनेदेखि सङ्घीयतालाई चाहिँ के अपाङ्ग बनाएर छोडिदिने?
हजुर, कस्तो अपाङ्ग हुन्छ त्यसले? यो भोट हाल्दा अपाङ्ग हुन्छ सङ्घीयता।
अब उत्तरदायित्वको स्थानीय तहको उत्तरदायित्व सङ्घ प्रदेशतर्फ कि अब केन्द्रतर्फ, सङ्घतर्फ?
प्रदेशका सदस्यले नि भोट हाल्ने राष्ट्रिय सभाको लागि ठिक छ, तर के लोकल गभर्मेन्टले भोट हाल्न पाउनु पर्दैन? लोकल गभर्मेन्ट होइन।
अब आउँछु यो विषयमा आउँछु, लामो समयसम्म आउँछु।
एउटा कुरा ए
यति मलाई भन्नुहोस्, यो पाटो त अलिकति सैद्धान्तिक पाटो कता कता नमिल्या नमिल्या जस्तो उत्तर भयो, जवाफ मैले पाएँ। तर सिधै भन्नुहोस् कि अब तपाईँ आफै नै रौतहटमा के आधारमा मधेसी समुदायसँग भोट माग्नुहुन्छ?
हजुर, हामी हेर्नुहोस् एउटा कुरो त हामी मधेसी जनतालाई अधिकार प्राप्ति गर्ने आन्दोलनको सुरुवात गर्ने मध्येका हौँ। जुन बेला राजपा पार्टी जन्मेको थिएन नेपालमा, त्यो बेलामा हामीले मधेसी जनतालाई अधिकारको लागि सङ्गठित गरेका छौँ। यो इतिहासले बताइरहेको कुरा हो। त्यस कारणले हामी मधेसी जनताको
झन्डै 2/3 व्यवस्थापिकाका संसदका झन्डै 2/3 चाहिँ मधेसमा अधिकार चाहिन्छ भनेर मतदान गर्ने, तपाईँहरू चाहिँ फेरि नगर्ने।
अनि यो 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 मधेसको जनताको अधिकार कटौती गरेर ल्याएको प्रस्ताव त हामी कसरी समर्थन गर्छौँ बाबा?
अनि 2/3 झन्डै 2/3 चाहिँ त्यसो भए ती सबै मधेसका
झनै दुई तिहाई होइन, झनै यहाँ त खाली खाली खेलकुदको खेल गर्ने मात्रै कुरा हो यो त।
झन्डै झन्डै 2/3 त।
हामी विपक्षीमा छौँ, कमसेकम यसलाई पास गर्ने नियत सरकारको थियो भने, चाहे विपक्षीको थियो भने चाहे सोध्नुपर्ने, छलफलमा सहभागी हुनुपर्ने, एक दुई कसो कसले नमान्ने, कतिपटक मैले यही प्रश्न गरेँ, कतिपटक सरकारले पहल गर्यो, कतिपटक एकदम होइन, एकदम गलत कुरा हो।
तपाईँ मान्दै नमान्ने के सोधेर के कतिचोटि छलफल भएर 36 पटक त केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि छलफल भएको छ।
यो प्रस्ताव पेश गरेपछि एकपटक पनि विपक्षीसँग टक गरेको छैन, छलफल गरेको छैन एकपटक पनि। हामीले फेरि पनि भन्यौँ अन्तमा तपाईँ परेन तपाईँ अहिले पनि तपाईँ गएर हाउसमा रेकर्ड हेर्न सक्नुहुन्छ।
तपाईँहरू औचित्य पुष्टि गरेर भन्नुहुन्छ अनि कसरी
हाम्रा नेताले के भन्नु भने यसलाई फेरि पनि समितिमा पठाइयोस्, समितिमा छलफल गरौँ, संविधान संशोधनको कुरा हो।
तपाईँका नेताले त प्रष्टै भन्नुभएको छ संविधान संशोधन आवश्यक छ, तर यो अहिले मधेस केन्द्रित मुद्दाले उठाएका छन् त्यो चाहिँ आवश्यक छैन।
एकदम हामीले के भन्यौँ भने संविधान उहाँले भन्नुभयो त्रुटि होला, संविधानमा भएको त्रुटिलाई सच्याउने कुरामा हामी असहमत छैनौँ, नम्बर 1।
म तपाईँसँग आउँछु।
नम्बर 2 के भने संविधान भनेको एउटा यस्तो दस्तावेज हो, क्रियाशील दस्तावेज हो, यसलाई कुनै पनि बेला संशोधन गर्न सकिन्छ 2/3 बहुमतले हो। त्यसैले संविधान संशोधन गर्ने कुरा नै ठुलो विषय होइन। संविधान संशोधन आफूलाई लागेको विषय त हामी मुद्दामा लान सक्छौँ, चुनावमा लान सक्छौँ नि, फेरि हामी मङ्सिरमा चुनावमा जानेछौँ। ल मेरो मुद्दा यो
मधेस आन्दोलन क्रममा तपाईँले राजनीति गरेको क्षेत्रमा कतिजनाको ज्यान गयो?
मेरो क्षेत्रमा त गएन, तर रौतहट जिल्लामा कति छ 5 जना जति पर्नु।
अनि किन ती जनताले किन ज्यान फालेका थिए?
अब यो उहाँहरूले बताउनुहुन्छ, मलाई थाहा छैन। म त्यहाँ त धेरै आन्दोलनको बारेमा धेरै कुरा बोल्न चाहन्न। यो आन्दोलनमा मैले बुझेको, म जुन आन्दोलनमा सहभागी हुन्छु नेताको हैसियतले म सबभन्दा अगाडि हुन्छु र सबभन्दा पहिलो गिरफ्तारी गर्ने मान्छे म हुन्छु।
म तपाईँसँग आउँछु कर्णज्यू, तपाईँ एमालेका नेताले भनेको यो अभिव्यक्तिप्रति सहमत हुनुहुन्छ?
यो मलाई चाहिँ आफू पनि सहमत हुनुहुन्न जस्तो लाग्छ मलाई।
कारण?
पहिलो कुरा चाहिँ किनभने एउटा आफ्नो आफ्नो कुरालाई पनि स्वीकार गर्न सक्नु। पहिलो कुरा त हाम्रो एमालेको नेता पार्टी सभापति केपी ओलीजीले चाहिँ सार्वजनिक रूपमै के भन्नुभएको छ भने मधेसको सन्दर्भमा आएको यो चाहिँ संशोधन हामी मान्न सक्दैनौँ, पहिलो कुरा चाहिँ मान्न सक्दैनौँ भन्नुभएको छ। र यसको तत्कालीन निर्वाचनको अगाडि कुनै औचित्य पनि छैन दुई भन्नुभएको छ। र तेस्रो कुरो मधेसको जनता, लाखौँ जनताहरू यद्यपि तपाईँको राजपा लगायत मधेसी मोर्चाले आह्वान गरेको आन्दोलन होला होइन, तर यसमा चाहिँ एउटा चाहिँ मधेसका जनताहरू सडकमा आएकै हुन् त्यसमा चाहिँ मधेस सन्दर्भमा चाहिँ होइन। र
अनि तपाईँका कार्यकर्ता चाहिँ किन आएन सडकमा?
म भन्न चाहन्छु म र होइन म एउटा कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले एउटा कुरा, नेपाली काङ्ग्रेसले हामीले के भनेको थियो भने एउटा कुरा म भन्दैछु, म भन्दैछु होइन सुन्नु, म होइन एउटा कुरा के छ हाम्रो, होइन एउटा कुरा के छ भने हामीले दोस्रो संविधान सभाबाट निर्वाचित प्रतिनिधि भइसकेपछि हामीले संसदभित्रै जब संविधान घोषणा गर्ने बेलामा चाहिँ नेपाली काङ्ग्रेस आबद्ध हामी जस्ता मधेसी सांसदहरू, मुलुकका सांसदहरू हामीले संयुक्त रूपमा हामीले पार्टी नेतृत्वलाई स्वर्गीय सुशील कोइराला हुनुहुन्थ्यो लगायत तिनटै पार्टीकै शीर्ष नेतालाई भेट्यौँ, लिखित रूपमा गरायौँ।
यदि साँच्चै नै मधेसको लागि काङ्ग्रेसले 4 तले झन्डा बोकेर धनुषा र बारा पर्सा रौतहटमा उत्रिएको भएदेखि तपाईँले यो आज यसरी दाबी गर्दाखेरि हामी पत्याउँछौँ, तर अलिक गाह्रो छ पत्याउन।
सबैले आश्वासन के दिनुभयो भने, सबैले एउटा चाहिँ वचनबद्धता के गर्नुभयो भने, यो आशावादी रूपमा के गर्नुभयो भने यो संविधानको सबभन्दा सुन्दर पक्ष भनेको संशोधन गर्न सकिन्छ। हामी चाहिँ एउटा टाइम छ, यो अलि घोषणा गरौँ, बाँकी संशोधनबाट समाधान गरौँला हो। किनभने पहिलो संविधानबाट एउटा षड्यन्त्रपूर्वक संविधान नबनिसकेपछि फेरि संविधान नबन्ने हो कि भन्ने एउटा डर हामी त्रास थियो, फेरि षड्यन्त्र हुन सक्ने त्रास थियो। यो मुलुकलाई लामो समयसम्म एउटा चाहिँ ट्रान्जिसनल पिरियडमा लगाउन सकिँदैन, त्यो हामीले मान्यौँ। र एमाले व्यवहार के गर्यो भने माओवादी इमान्दार देखियो त्यो कुरामा चाहिँ होइन, एमाले चाहिँ पछि ब्याक भयो। किनभने सानो सानो कुरा म भन्न चाहन्छु, यो प्रदेश नम्बर 5 को सन्दर्भमा, प्रदेश नम्बर 5 को जुन एउटा सीमाङ्कन सन्दर्भमा केपी ओलीजी पार्टी सभापतिजीले उहाँले समेत यो के संशोधनका के मुद्दाहरू छन् जुन म भन्दैछु मुद्दामा चाहिँ केपी ओलीजीको उहाँले समेत तपाईँको सिग्नेचर गरेर, नेपाली काङ्ग्रेसको पनि सिग्नेचर छ, राप्रपाको सूर्य थापा स्वर उहाँको पनि सिग्नेचर थियो होइन।
सीमा हेरफेरको सन्दर्भमा ए अनि तपाईँका नेताहरूले चाहिँ बुटोलमा भाषण गरेको अडियो बिच्चेका छन् र अनि
म तपाईँ एउटा व्यक्ति कुरा हेर्नुहोस्, म चन्द्र भण्डारी सुन्न, चन्द्र भण्डारीको सुन एउटा कुरो, चन्द्र होइन मेरो कुरा तपाईँ सुन्न, नेपाली काङ्ग्रेसमा 207 सांसदमा छ, एउटा सांसदको कुरा छोडेर नेपाली काङ्ग्रेस पार्टी नेताले के निर्णय गर्यो सुन, म सुन्न, मेरो कुरा सुन्न, मेरो होइन तपाईँ बोल्नु, मलाई बोल्न दिनु पऱ्यो, चाहे मलाई बोल्न दिनु पऱ्यो, म भन्छु, तपाईँ त्यो राख्नु राख्नुहोस्, यसरी बोलौँ क्या, मैले बोलेपछि बिचमा बोल्नु भएन, पछि म तपाईँ आफू एन्सर दिनु पऱ्यो।
चन्द्र भण्डारीले बुटोलमा भाषण गरेका यहाँ अहिले तपाईँलाई सुनाइदिनु भने अब मेरो जवाफमा म नजवाफ हुन्छु म। अनि पाल्पा, गुल्मी, रूपन्देही, अर्घाखाँची, त्यसपछि त्यहाँका त्यो क्षेत्रका मानिसहरू सडकमा आएका के भन्ने खैर भन्न सक्नुहुन्छ। पक्कै पनि भन्नुहोस्।
त्यही भएर हामीले सबै आफ्नो कुरा राखौँ, मजाले राखौँ, टाइम चाहिँ हामी छोट्याउँ बरु, के फरक पर्दैन त्यो कुरो।
हुन्छ।
मेरो एउटा कुरा तपाईँसँग मेरो आग्रह मेरो के छ भने नेपाली काङ्ग्रेस यो त्यो बेला चाहिँ केपी ओलीजीले सिग्नेचर गर्नुभएको थियो, त्यो बेला चाहिँ यो मुद्दा चाहिँ देशद्रोही मुद्दा भएन, आफूले साइन गर्नुभएको छ, लिखित दस्तावेज आज चाहिँ संसदभित्र आज दर्ता भएको छ चाहिँ होइन भयो। त्यो भएर एउटा कुरा के छ भने पछि चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्दाखेरि होइन यो माग पुरा गर्दाखेरि यो चाहिँ तपाईँको यो राष्ट्रघाती देखिने। त्यो एउटा कुरा के छ भने मधेस पनि नेपालकै पार्ट हो, यो पनि हामीले यो सबैलाई मिलाएर लिएर जानु पर्थ्यो। सोच चाहिँ एमाले आज राखिदिया भए, किनभने म यसलाई राजनीतिक मुद्दा बनाउन चाहन्न यो कुरालाई, किनभने देशको भोलिको राजनीतिक थायतसँग जोडेको भयो हुनाले काङ्ग्रेस, एमाले, माओवादी किनभने मुख्य दल एक ठाउँमा आउनै पर्थ्यो र मधेसी मोर्चाको साथ आउनै पर्थ्यो, आउन सकेनौँ। त्यही भएर यो अहिलेको जुन मधेसको जुन संशोधन हुँदैछ नेपाली काङ्ग्रेसका हामीले समेत, किनभने अहिले आज हाम्रो राजपाको महासचिव आफै के भन्नुभयो भने आज जे होस् आज यो संशोधन के यो आज चाहिँ यो लगभग लगभग 2/3 नपुगे पनि ल टेन्टेटिभली त्यतिको एप्रोक्सिमेटली सांसदले समेत संसदबाट पास गरेको छ, भोटिङ दिएको छ, जहाँ हामी नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। र सँगसँगै मेरो एउटा आग्रह के छ भने राजापासँग पनि मेरो आग्रह के छ भने राजापाहरूको पहिलो माग के थियो भने उहाँ मधेसी मोर्चा उहाँहरूको त्यो बेला थियो, यो हामी संविधानलाई मान्दैनौँ, यो संविधान हामी मान्दैनौँ, पुनर्लेखन गर्नुपर्छ।
पुनर्लेखन गर्नुपर्छ भन्ने पनि उहाँहरू नै हो, पुनर्लेखन गर्नुपर्छ भनेर सडकमा जाने पनि उहाँहरू हो।
तर नेपाली काङ्ग्रेसले के भनेको थियो भने, तर हामीले के भनेको थियो भने यो संविधानको सुन्दर पक्ष के छ भने संशोधन गर्न सकिन्छ। यदि विभेद छ भने त्यसलाई हामी संशोधनबाट त्यो कुरालाई हामीलाई चाहिँ विभेद अन्त्य गर्न सकिन्छ। र यो आज नेपाली काङ्ग्रेसको एजेन्डा के संशोधनबाट गर्न सकिन्छ। आज नेपाली काङ्ग्रेसको एजेन्डामा चाहिँ राजपा पनि आउनुभयो, अन्य दल पनि आउनुभयो होइन, र त्यो भएर हामी सबै मिलेर अगाडि बढाउनु मेरो चाहना पनि।
रन्जित कर्णज्यू, तपाईँहरू अब के मुद्दा बोकेर जानुहुन्छ?
अब हाम्रो मुद्दा के छ भने यो नेपाली काङ्ग्रेस मुद्दा अब हाम्रो चाहिँ आर्थिक समृद्धिको मुद्दा हो, अब हाम्रो चाहिँ अब चाहिँ विकासको हाम्रो मुद्दा हो।
ए त्यहाँका जनताले त पहिला राजनीतिक अधिकार खोज्दैछन्।
किनभने हामीले पहिले भनेको थियो, हामीले पुरा एउटा कुरा हामीले सुन, म के भन्दैछु, हामीले पहिले के भनेको थियो भने पहिले संविधान सभामा बाट संविधान नबनिसकेपछि नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाऊ, हामी संविधान दिन्छौँ भन्यौँ।
रन्जित कर्णज्यू, भन्नुहोस् त।
नेपाली काङ्ग्रेस पहिलो पार्टी भयो, स्वर्गीय सुशील कार्कीको नेतृत्वमा हामीले संविधान निर्माण गऱ्यौँ। अब हामी के भन्दैछौँ भने मधेस मुद्दा लगायत नेपाली काङ्ग्रेस मुलुकको पहिलो पार्टी भयो, तर बहुमत हुन सकेन, 2 वा 3 हुन सकेन हो। आज कदाचित नेपाली काङ्ग्रेससँग आज बहुमत हुन्थ्यो वा 2 वा 3 हुन्थ्यो भने नेपाली काङ्ग्रेसले जुन संशोधन प्रस्ताव छ हामी पास पनि हामी गराउँथ्यौँ, किनभने संशोधन मुद्दा नै हाम्रो मुद्दा थियो हो। त्यो भएर हाम्रो मुद्दा के छ भने हामीसँग हाम्रो ठुलो पार्टी होइन, हामीलाई बहुमत हामीलाई दियो भने हामी चाहिँ त्यहाँको राजनीतिक मुद्दादेखि लिएर आर्थिक समृद्धिको मुद्दा हामी अगाडि बढाउँछौँ।
यादवज्यू, रन्जित कर्णको भनाइ तपाईँ पत्याउनुहुन्छ?
न म
संशोधनको माग नेपाली कङ्ग्रेसको थियो।
होइन, म त्यसरी अब नभनौँ होइन, ल सी म यसरी भन्छु होइन, खुलेरै कुरा गरौँ, फाइन, खुलेरै कुरा गरौँ।
अनि खुलेर आज तपाईँहरूसँग यो समय आज तपाईँ हाम्रो यो प्रत्यक्ष सवाल जवाब धेरै नै 2 नम्बर प्रदेशका जनताले हेरिरहेछन्।
हाम्रो कन्सर्न कहाँ भन्दाखेरि मेरो देशले कतिचोटि संविधान लेख्ने, जेनेरेसन टु जेनेरेसन बितिसक्यो देशको मुलुकको काम के हुन्छ, हरेक 10 सालमा 15 सालमा हामी के गर्छौँ, संविधान लेख्छौँ, संविधान संशोधन गर्छौँ। उहाँले धेरै राम्रो कुरा गर्नु कि हाम्रो एजेन्डा चाहिँ के हुन्छ, इकोनोमिक प्रस्पेरिटीको कुरा गर्नुभयो, तर कहाँ राजनीतिक द्वन्द्वलाई, कन्फ्लिक्टलाई म्यानेज नगरिकन। It means political कन्फ्लिक्टमा major political forces जुन कन्ट्रीको छ त्यसलाई रुल गर्न एसपाइरेसन मात्र राखिरहेछ। संविधान संशोधन गर्ने, उहाँले भन्नुभयो कि संविधान भनेको क्रियाशील चिज हो, जहिले पनि संशोधन गर्न सकिन्छ। होल वर्ल्डले नेपाललाई हेऱ्यो, कसरी हेऱ्यो भन्दाखेरि नेपालले सबभन्दा उत्कृष्ट संविधान बनाउँछ र उहाँहरूको भाषामा भन्नुहुन्छ भने अफकोर्स
विश्व र नेपालको संविधान हेऱ्यो तपाईँ, विश्वभरि नै नेपालको संविधान जलाएर हिँड्ने पनि तपाईँ हो नि।
अफकोर्स अफकोर्स, तर 93% को संविधान, 90-93%ले पास गरेको संविधान आज 66%ले फेल गरिसकेको अवस्था छ।
अनि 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 त्यही संविधान मानेर अझ तपाईँ स्थानीय तहको निर्वाचनमा जाँदै हुनुहुन्छ। 66% फेल गर्यो।
अफकोर्स 40-60 भन्दा एबभ थियो नि यसले त भोटिङ गर्दाखेरि।
ए यो मतको आधारमा
के this कन्स्टिट्युसनमा एमेन्डमेन्ट रिक्वायर्ड छ भन्ने कुरा अफकोर्स मतलब कन्स्टिट्युसन चाहिँ हली ग्रन्थ होइन भन्ने कुरा त प्रुभ भयो नि, त्यहाँ गल्ती भएको छ भन्ने त मानेको छ नि त।
म तपाईँसँग आउँछु एकैछिन। तपाईँहरूले यो संविधान काम छैन भनेर भोट गरे हो यो संविधान संशोधनलाई?
यो फेरि मलाई यो हाम्रो महासचिवले हाम्रो आग्रह के छ भने यो हाम्रो छिमेकी मुलुक हिन्दुस्तान जाने हो भने हिन्दुस्तानको, किन हामी छिमेकी मुलुक भएको हुना भन्दैछु,
होइन, सरी मैले फेल भन्दा कि
ओहो,
आज 100 भन्दा बढी हिन्दुस्तानको संविधान संशोधन भइसकेको छ, बढी टाइम्स एक
100 भन्दा बढी।
128।
होइन।
यो बढी। दोस्रो कुरो त्यहाँ संविधान बन्दाखेरि त्यहाँ संहिताको सन्दर्भ कुरा गर्ने हो भने जब 19वटा मात्र यस्तो राज्य थियो होइन, अहिले मैले 100वटा पत्र भनेको छु होइन, त्यो बेला चाहिँ 19वटा मात्रै राज्य थियो, आज तपाईँको 27वटा राज्य भइसकेको छ।
128 पटक भयो। 128।
त्यो मेरो आफ्नो कुरा के मेरो आफ्नो के छ भने यो सबै सीमाङ्कन भन्ने कुरो पनि होइन, यो सबै तपाईँको यो परिवर्तनशील कुराहरू हो। किन हामी त संहिताको प्र्याक्टिसमा फर्स्ट टाइम जाँदैछौँ, हामीलाई त्यो पनि थाहा छैन, हाम्रो यो सीमाङ्कन कति फिजिबल त्यो पनि थाहा छैन हो। त्यो भएर हामीले प्र्याक्टिस कमसेकम देश अगाडि बढाउँ त होइन, ठिक छ, अरू पनि समस्या आउन सक्छ। यो अहिले मात्रै मधेसको अहिले जुन यो 5-6 बुँदा मात्रै संशोधन गरेर मात्रै मधेसको सारा समस्या समाधान हुन्छ कुरामा मलाई विश्वास छैन होइन, अरू पनि मुद्दा आउन सक्छ, अरू पनि कुरा आउन सक्छ होइन।
अनि
यो जाँदै गर्दा के हुन्छ भने त देशलाई हामी चाहिँ अब चाहिँ यो अगाडि बढाउँ, ट्रान्जेक्सन नराखौँ होइन, लामो समय भइसकेको छ।
तर यो संविधान काम छैन भनेर चाहिँ तपाईँले मतदान गरेको होइन है?
यो त पटक संशोधन
अनि यादवज्यू,
होइन, सरी, मेरो don't burn my words, मेरो एक्ज्याक्ट वर्ड मैले मेरो भन्नुको मतलब के छ भन्दा होइन, सरी, मैले भन्न खोजेको कुरा के थियो भने संशोधन अपरिहार्य हो, त्रुटिपूर्ण छ भन्ने कुरा स्वीकार भयो नि त, त्रुटिपूर्ण हो भन्ने कुरा स्वीकार भयो नि त, अफकोर्स त्रुटिपूर्ण मैले भने त्यो थियो।
तपाईँले ठ्याक्कै भन्न खोजेको के हो यादवज्यू? ए, संविधान चाहिँ त्रुटिपूर्ण छ भन्ने चाहिँ यो मतले देखाउन खोजेको भन्ने तपाईँको आशय। त्यो त स्वभाव त हो नि।
ओके,
न तपाईँले किन मतदान गर्नुहुन्छ?
हामीले लिखित रूपमै हामी दर्ता गराएका थियौँ, हामीले संविधान बनेको लिखित रूपमै, त्यो मेरो पनि सिग्नेचर छ।
तपाईँको फरक मत पनि छ तपाईँहरूको।
यो कुराहरू मधेसको लगायत जनजाति दलित लगायत के यी कुराहरू समाधान हुन सकेका छैन, यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी संसदभित्र र सँगसँगै हामीले पार्टीभित्रको सचिवालयभित्र पनि लिखित रूपमै हामी दर्ता गराएका थियौँ, साझा रूपमा हामीले गराएका थियौँ कुराहरू चाहिँ।
तर अन्तिममा के पाए त, के भयो त ल भन्नुहोस् त?
होइन नै मेरो एउटा कुरा
टाइँ टाइँ फिस भन्दा केही भयो त ल भन्नुहोस् त? ल यादवज्यू, ल भन्नुहोस् त, के पायो, के भयो?
आउन सकेन, मैले भन्छु म होइन, मैले के भनेको भने एमालेलाई प्रष्ट रूपमा म मतै गर्दिनँ संशोधनको पक्षमा होइन, तर कङ्ग्रेस र माओवादीले पनि इमान्दारिता देखाएन। त्यो दिन मतदानमा त्यो दुईटै पार्टीका सबै सभासदहरू उपस्थित भएन र होइन, सरकारले कुनै कुनै विधेयक
कोही बिरामी बने, कोही विदेश बने, कोही के बने, आइदिएनन्। जति महत्त्वपूर्ण विधेयक छ।
धेरै महत्त्वपूर्ण सेन्सिटिभ, यो नेसनको लागि योभन्दा ठुलो सेन्सिटिभ बिल हुनै सक्दैन, एक्सर्साइज भएको, त्यत्रो ठुलो आन्दोलन भएको छ, त्यत्रो जनताले आफ्नो ज्यान गुमाएछ होइन, धेरै धेरै आर्थिकदेखि लिएर धनबल सबैको क्षति राज्यले बेहोरेको छ होइन, सबै ठाउँको जनताले बेहोरेको छ, तर त्यत्रो सेन्सिटिभ कुरामा मतदान हुँदाखेरि सरकार गम्भीर देखिएन।
किनकि यसको लागि करिब 2 वर्षदेखि एउटा क्षेत्र सङ्घर्षित छ, नाकाबन्दी पनि बेहोरेको छ।
र खास गरेर जहाँ पनि सरकार अगर उसले ल्याएको बिल अगर फेल हुन्छ भने सरकार नैतिकताको आधारमा राजीनामा गर्छ। जुन सरकार 388 मतले सरकार बनाएको छ र 388 जहाँ उसको 6वटा मात्र
र त्यसको मत 388 तर पाउँदाखेरि संशोधन प्रस्तावमा पाउँदाखेरि
सरकार बनाउँदाखेरि 388 आउने उसलाई, तर संशोधन प्रस्तावमा उसको मत उसले ल्याउन नसक्नुको अर्थ के छ भन्दाखेरि कहीँ न कहीँ उसको इन्टेन्सन, उसको आफ्नो सांसद पनि एब्सेन्ट हुनुको मतलब कहीँ न कहीँ उसको इन्टेन्सन इल इन्टेन्सन देखिन्छ त्यहाँ क्लियरली।
त्यसो भए तपाईँहरू तिनै पक्षलाई मधेसका जनताले किन मतदान गर्ने?
नो we know, हामीले अफकोर्स मधेसको जनताले वास्तवमा सोच्नुपर्ने हो कि मधेसको पक्षको शक्ति को हो र मधेसको विपक्षको शक्ति को हो।
वास्तवमा भन्ने भने न तपाईँले मुद्दा स्थापित गर्न सक्नुभयो, न तपाईँले मुद्दालाई स्थापित हुन दिनुभयो, न तपाईँले प्रयास गरेर सफल हुनुभयो। तपाईँहरू तिनै पक्षलाई मतदान
हामीले त यो मुद्दा स्थापित गर्न चाहेका थियौँ। सुन्नुहोस्, हामीले के भनेका थियौँ भने यो हडबडीमा नगरौँ, यो मुद्दा स्थानीय चुनावसँग जोडिएको छैन।
कसरी कसरी?
यो जुन संशोधनको प्रस्तावमा जुन जुन मुद्दा राखिएको छ त्यो मुद्दाले स्थानीय चुनावलाई कुनै प्रभाव पर्ने, कुनै चिज ल्याउने या केही परिवर्तन गर्ने अवस्था छैन। यसकारण यसलाई स्थानीय चुनावभन्दा पछि लाँदा केही बिग्रँदैन। यसलाई समिति सुन्नु, यसलाई समितिमा लैजाउँ।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एउटा खाका तयार पार्दाखेरि चुनावसम्मको खाका तयार पार्नु भएको थियो तपाईँकै पार्टी अध्यक्ष हुँदाखेरि, अनि त्यो बेला चाहिँ किन यस्ता मुद्दाहरू समेट्नुपर्छ भनेर वार्ता गरेको त के?
हजुर, बात यसो हो, समेटेर चुनावमा जानलाई असजिलो हुन्छ भने गरौँ भन्ने मात्र कुरा हो।
यो चाहिँ अलिक
चुनावमा जान असजिलो हुन्छ, आखिर यसले चुनाव प्रभाव पार्ने कुरा चाहिँ के छैन।
ए ल असजिलो त रहेछ त अनि।
जस्तै त्यसले कहीँ सिटमा प्रभाव पार्ने भएको भए, उम्मेदवार बनाउने कुरामा प्रभाव पार्ने भएको, यो प्रत्यक्ष प्रभाव हुन्थ्यो। यसलाई हामी के गर्न सक्थ्यौँ भने नि, हामीले राजनीतिक सुन्नु एकछिन, राजनीतिक रूप होइन मैले त्यसो होइन, राजनीतिक रूपमा हामी समझदारी गर्न सकेको भए, राजनीतिक सुझबुझ गर्न सकेको भए के हुन्थ्यो भने यसलाई हामी समितिमा लगेर राजपा लगायत सरकार पक्ष प्रतिपक्ष सबै बसेर यसका एक एक बुँदामा छलफल गरेर आएका संशोधनलाई स्वीकार गर्दै के के संशोधन स्वीकार गरेर कसरी यसलाई मिलाउने भन्ने एउटा टुङ्गोमा जान सकिन्थ्यो।
त्यसकारण त्यही प्रभाव पऱ्यो त भट्टराई सर आज चुनाव तेस्रो संस्करणमा असोज 2 गते पुगेको छ, एकै चरणमा हुने निर्वाचन।
त्यो आधार बन्थ्यो।
खैर म तपाईँसँग आउँछु एकैचोटि, एकछिन म
त्यसो पहल गरिएन, सरकारले चाहेन पहल गरेर, किन चाहेन मलाई थाहा छैन।
एकचोटि वीरगन्ज पुग्छु।
हजुर,
वीरगन्जमा चुनावी माहौल निकै तातेको छ, उम्मेदवारी छनौटको लागि सबै दलहरू त्यहाँ छलफलमा पनि छन्, आन्तरिक छलफलमा। त्यसपछि फेरि आउँछु, थुप्रै सवाल जवाब छ आज। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन संवाद हेर्दै हुनुहुन्छ, यो सन्दर्भ हेर्दै हुनुहुन्छ, संवाद सन्दर्भ, र त्यो सँगसँगै आज हामी विशेष गरी प्रदेश नम्बर 2 को निर्वाचनमा केन्द्रित भएर छलफल गरेका छौँ र यहाँ स्टुडियोमा तीन दलका तीन नेता पनि हुनुहुन्छ र त्यो सँगसँगै निर्वाचन क्षेत्रहरूमा अहिले निर्वाचन हुन लागिरहेका क्षेत्रहरूमा हाम्रा संवाददाताहरू विभिन्न घर दैलो कार्यक्रम छ राजनीतिक दलहरूको, त्यहाँ पनि प्रत्यक्ष हुनुहुन्छ। अब म तपाईँलाई सिधै वीरगञ्ज लान्छु जहाँ हुनुहुन्छ हाम्रा संवाददाता सत्यराज घिमिरे। सत्यजी, त्यहाँको पछिल्लो अवस्था के छ निर्वाचनको चहल पहल?
वीरगञ्जको चुनावी माहौल निकै तातेको छ। सबै राजनैतिक दलहरू अहिले घर दैलो कार्यक्रममा व्यस्त भएका छन्, सिवाय राजपाको अझै पनि निर्णय हुन सकिराखेको छैन उम्मेद्वारको सन्दर्भमा। राजपा बाहेक सबै दलहरू अहिले घर दैलोमा पुगिराख्नु भएको छ। आफ्नो पार्टीको विषयमा, उम्मेद्वारहरूको विषयमा हामीलाई मत दिनुहोस्, हामी वीरगञ्जको विकास गर्छौँ भन्ने कुराहरू बोलिराख्नु भएको छ। र खास गरी हिजो नेकपा माओवादी केन्द्रको सचिवालय बैठक पनि वीरगञ्जमै भएको थियो, जहाँ अध्यक्ष प्रचण्ड सहित सयौं सचिवालय नेताहरू चाहिँ यहाँ उपस्थित हुनुभएको थियो। यसले पनि वीरगञ्जको माहौललाई अझ तपाएको छ। यतिखेर चुनावी माहौल निकै तातेको छ। सुनिलजी,
अहिले यो वीरगञ्ज महानगरपालिकामा कुन कुन दलले आफ्नो प्रमुखलाई चुनावी प्रतिस्पर्धामा उभ्याइसकेका छन्?
कंग्रेसले अजय द्विवेदीलाई मेयरको रूपमा उठाइसकेको छ। त्यसै गरी उपमेयरको सन्दर्भमा नेपाली कंग्रेसमा पनि अलिकति अझै निर्णय हुन सकिरहेको छैन।
विवाद देखिएको छ।
पुरानो नेत्री शान्ति कार्की र प्रियङ्का केसरीको नाम चर्चामा छ उपमेयरको लागि। त्यसै गरी नेकपा माओवादी केन्द्रमा मेयरको रूपमा रहबर अन्सारी हुनुहुन्छ र माओवादीले पनि उपमेयर टुङ्ग्याउन सकेको छैन। एमाले पर्साका सबै तहको लागि सबै उम्मेद्वारहरू, स्पेसली अध्यक्षहरूको टुङ्गो लगाइसकेको छ। वीरगञ्ज महानगरपालिकामा बसरुद्दिन अन्सारी मेयरको उम्मेद्वार हुनुहुन्छ भने सोफिया आचार्य उपमेयरको उम्मेद्वार हुनुहुन्छ। त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट विजय कुमार सरावगी मेयरको उम्मेद्वार हुनुहुन्छ भने पिङ्की यादव उपमेयर।
त्यसो भए सत्यजी, वीरगञ्ज महानगरपालिकामा व्यापारी पृष्ठभूमिका व्यापारी व्यापारी बीच चाहिँ चुनावी मैदानमा अब प्रतिस्पर्धा हुने देखियो होइन त? सबै पार्टीले व्यापारीलाई नै उम्मेदवार बनाए पछाडि त्यस्तै माहौल छ नि त्यहाँ?
अहिलेसम्म हेर्दाखेरि यस्तै देखिएको छ, माओवादीका रहबर अन्सारी पनि व्यावसायिक पृष्ठभूमिको हुनुहुन्छ, त्यसै गरी एमालेका बसरुद्दिन अन्सारी पनि व्यवसायी हुनुहुन्छ र सङ्घीय समाजवादी फोरम नेपालका विजय कुमार सरावगी पनि व्यवसायी हुनुहुन्छ।
व्यवसायी हुनुहुन्छ उहाँ नै।
नेपाली कङ्ग्रेसबाट अजय द्विवेदी एउटा जो राजनीतिक लामो इतिहास बोकेको व्यक्ति हुनुहुन्छ भने शान्ति कार्की,
कङ्ग्रेसको चाहिँ राजनीतिक पृष्ठभूमि अलिक बढी भएको उम्मेदवार हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो स्थिति देखिएको छ।
अनि राजपा, फोरम नेपाल, फोरम लोकतान्त्रिक, राप्रपाको चाहिँ के छ उम्मेदवारीको छनौट प्रक्रिया?
राजपा नेपालको सन्दर्भमा, राजपाको सन्दर्भमा विमल श्रीवास्तव र राजेशमान सिंहको बीचमा जुन खालको टिकटको लागि दावेदारी छ, त्यस कारणले गर्दाखेरि नेताहरूले निर्णय गर्न सकिराखेका छैनन्। हामीले प्राप्त जानकारी अनुसार केन्द्रमा जो 6वटा पार्टी मिलेर राजपा बनेको थियो, 6जना नेताहरू दुईतिर विभाजित भएको, 3-3 जना विभाजित भएको भन्ने हामीलाई सुन्नमा आएको छ। यो आधिकारिक भने होइन, तर यस्तै सुन्नमा आइराखेको छ।
त्यसो भए उम्मेदवारी छनौटमा राजपाको चाहिँ विवाद देखियो।
राजपाको विवाद देखिएको छ अहिलेसम्म।
त्यसो भए फोरम नेपालको पनि विवाद देखियो होइन? किनकि जिल्ला सभापतिले आफ्नै श्रीमतीलाई उम्मेदवार बनाउनु भएपछि।
फोरम नेपालको सन्दर्भमा जिल्ला सभापतिले आफ्नो श्रीमतीलाई उम्मेद्वार बनाएको मात्रै होइन, अहिले सामाजिक सञ्जालहरूमा तीव्र प्रतिक्रिया आइरहेको छ फोरमको विषयमा। पुराना कार्यकर्ताहरूलाई पाखा लगाएर पैसा लिएर टिकट बिक्री हुँदैछ भन्ने कुराहरू पनि आइराखेको छ। त्यस कारणले गर्दा फोरममा असन्तुष्टि चुलिएको छ। फोरमको जो विद्यार्थी सङ्गठनको पर्साको अध्यक्ष रहिसकेका जसवन्त यादव ले पनि यहाँ चाहिँ स्ट्याटस मार्फत, फेसबुक स्ट्याटस मार्फत टिकट बेच्ने काम भइरहेको छ भन्ने प्रतिक्रियाहरू जनाइराखेका छन्। यस अर्थमा अन्य पार्टीको तुलनामा फोरम यतिखेर बढी विवादित बनेको छ टिकटको सन्दर्भमा।
के छ घर दैलो कार्यक्रम कस्तो छ र कति उम्मेदवारहरू कति उत्साहित छन्, कति उम्मेदवारहरूको चासो र त्यो सँगसँगै मतदाताको कति उत्साहित छन्, मतदाता के के माग राख्दैछन् घर दैलो कार्यक्रममा भोट माग्नेहरूसँग?
वीरगञ्ज महानगरपालिकामा 32वटा वडा रहेको छ, जसको कुल मतदाता संख्या 1,08,501 रहेको छ र यो संख्याको मतदाता भएको वीरगञ्ज महानगरपालिकामा राजपा बाहेकका सबै राजनीतिक दलहरूले यतिखेर आफ्नो उम्मेद्वारको लागि मत मागिराख्नु भएको छ। उहाँहरू मतदाताकोमा जाँदाखेरि कुनै खास एजेन्डा लिएर गएको देखिँदैन। हामी वीरगञ्जको विकास गर्छौँ, हामी वीरगञ्जलाई निकास दिन्छौँ भन्ने खालका विषयहरू मात्रै सुन्नमा आइराखेको छ, उहाँहरूले भनिराख्नु भएको छ। र जनतामा पनि कुनै खास एजेन्डा भन्दा पनि अब कसले विकास गर्छ, कसैले हाम्रो कुरा सुन्दैन, भोट माग्ने बेला मात्रै आउँछन्, त्यसपछि नेताहरूको नाकमुख देखिँदैन, वीरगञ्जको हालत मतलब एकदमै बिग्रिएको छ भन्ने खालका गुनासाहरू सुनिराखेको छ। र समग्रमा मतदाताहरूको विचारलाई आकलन गर्ने, उहाँहरूको मत बुझ्ने, विचार बुझ्ने हो भने अलिकति पुरानो प्रवृत्ति पनि देखिएको छ सुनिलजी। जस्तो मेरो बुवा, मेरो हजुरबुवा नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो वा एमालेमा हुनुहुन्थ्यो वा माओवादीमा हुनुहुन्थ्यो भनेदेखि हामी कङ्ग्रेसी हौँ, हामी एमाले हौँ, हामीले फलानु पार्टीलाई भोट हाल्ने, यो खालको चाहिँ प्रवृत्ति अहिले पनि मतदाताहरूमा दोहोरिरहेको छ। न कि उम्मेदवारको योग्यता, उम्मेदवारको भिजन हेर्ने चलन अझै पनि देखिएको छैन सुनिलजी।
पक्कै पनि। अनि सत्यजी, चुनावी तालमेलको चर्चा के छ अहिले? भन्नु त टाइम अझै, समय अझै बाँकी छ। चुनावी तालमेल के छ? कुनै दल कुनै दलप्रति केही छ, केही चर्चा छ वीरगञ्ज? किनकि दुई नम्बरको एकमात्र महानगरपालिका।
चुनावी तालमेलको सन्दर्भमा हिजो मात्रै माओवादी अध्यक्ष प्रचण्डलाई म स्वयं यो प्रश्न राखेको थिएँ पत्रकार सम्मेलनमा, तपाईँहरू कोसँग चुनावी तालमेल गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले हामीले 2 नम्बर प्रदेशको लागि चाहिँ खास गरी राजपा, फोरम नेपाल, सङ्घीय समाजवादी फोरम नेपाल र लोकतान्त्रिक फोरमलाई हामीले मुख्य रूपमा उहाँहरूसँग कार्यगत एकताको लागि पहल गर्छौँ, भयो भने होइन भने यो परिवर्तनको पक्षमा, गणतन्त्रको पक्षमा रहेका शक्तिहरूसँग तालमेल हुन सक्छ भन्ने कुरा उहाँले राख्नुभयो। तर ठ्याक्कै यही पार्टीसँग तालमेल हुन्छ, यसरी नै हुन्छ भन्ने कुरा आएको छैन र यहाँ जिल्लाको हकमा पनि केन्द्रले निर्णय नगरेसम्म अन्य पार्टीहरूले पनि त्यसरी तालमेलमा जान सक्ने स्थिति चाहिँ देखिएको छैन। किन भन्दा पार्टीहरूले अहिले एमाले मात्रै, एमाले पर्साको चाहिँ सबै ठाउँमा चाहिँ टुङ्ग्याएको अवस्था छ। मैले यहाँलाई नामहरू निवेदन गर्न सक्छु यति बेला।
हस् त सत्यराजजी, जानकारीलाई धन्यवाद। तपाईँसँग म फेरि आउनेछु र त्यसपछि फेरि चुनावी अपडेट लिनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी स्टुडियोमा मसँग तीनवटा दलका तीन नेता पनि हुनुहुन्छ भने त्यसै गरी निर्वाचनका हरेक क्षेत्रहरूमा हाम्रा संवाददाता त्यहाँको पल पल चुनावी अपडेट पनि लिइरहनु भएको छ, किनकि सबैलाई चासोको विषय छ प्रदेश नम्बर 2 को निर्वाचन। र त्यति मात्र होइन, प्रदेश नम्बर 2 को निर्वाचन सबै दलहरूलाई एउटा प्रतिष्ठाको विषय बनेको छ। त्यसकारण सबैले सबै शक्ति प्रदेश नम्बर 2 मा लगाइरहेका छन्। एकैछिनको विश्राम, त्यसपछि यो कुराकानीलाई फेरि जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी प्रदेश नम्बर 2 को निर्वाचन केन्द्रित छलफल गरेका छौँ र आजको यो छलफलमा प्रतिनिधित्व गर्ने तिनै दलका तिनै नेता प्रदेश नम्बर 2 कै राजनीतिमा केन्द्रित नेताहरू हुनुहुन्छ र त्यो सँगसँगै यतिखेर उम्मेदवारी छनौटको लागि विभिन्न राजनीतिक दलहरूको बैठकहरू बसिरहेको छ र अन्तिम चरणका नामहरूमा छलफल भइरहेको नेताहरूले जानकारी दिएका छन् र त्यसै गरी नेकपा माओवादी केन्द्रको, त्यसै नेपाली कङ्ग्रेसको, एमालेको पनि छलफल भइरहेको छ, राजगको पनि छलफल भइरहेको छ। त्यसकारण अब अन्तिम समयमा, अब समय धेरै छैन, त्यसकारण अब दलहरू अत्यन्तै अन्तिम समयमा आइसकेका छन्। त्यसकारण उम्मेदवारी छनौटको अन्तिम अन्तिम चरण छ। आज हामी यही विषय प्रसङ्गमा मुद्दा, त्यसपछि प्रतिस्पर्धामा आएका व्यक्तिहरूको अलिकति व्यक्तित्व पनि हामी अब किनकि प्रदेश नम्बर 2 मा एउटा मात्रै महानगरपालिका छ, वीरगञ्ज महानगरपालिका, सबैको चासो त्यही नै छ, सबैको सचिवालय त्यही नै सरेका छन्। त्यसकारण पनि वीरगञ्ज महानगरपालिकाको चुनावको चर्चा हुनु स्वाभाविक हो। त्यसकारण आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ र छलफलमा मसँग तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका युवा नेता पर्साका सांसद रन्जित कर्ण हुनुहुन्छ, सप्तरीका सांसद। त्यसै गरी मसँग नेकपा एमालेका सांसद, रौतहटको सांसद हुनुहुन्छ उहाँ रामकुमार भट्टराई, नेकपा एमालेका नेता पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका महासचिव देवेन्द्रकुमार यादव पनि आजको छलफलमा सहभागी हुनुहुन्छ। आज हामी विशेष गरी मधेस, तराई मधेसका मुद्दा, त्यसै गरी उम्मेद्वारको छनौट प्रक्रिया, त्यसै गरी अब 2 नम्बर प्रदेशको मागको सन्दर्भ र चुनावी तालमेल, यिनै विषय प्रसङ्गमा हामी केन्द्रित भएर छलफल गरेका छौँ। म रन्जित कर्णज्यू आउँछु अब सिधै। अब मुद्दा चाहिँ तपाईँहरू अब के लिएर जानुहुन्छ? अहिले त मैले अलिकति विषय उठान गरेको थिएँ, ठ्याक्कै मुद्दा के बोकेर जानुहुन्छ जहाँ प्रदेश नम्बर 2 का मतदाताले तपाईँलाई ठ्याक्कै पत्याउँछन्?
यो पहिलो कुरा चाहिँ राजनीतिक मुद्दाको सन्दर्भमा चाहिँ र विशेष गरी मधेसका के मुद्दाहरू र साथीहरू प्रदेशमा दुईमै बढी उपस्थित भएको हुनाले चाहिँ र हामीले जुन अस्ति संशोधन गर्ने प्रस्ताव गऱ्यौँ त्यो गर्न सकेनौँ होइन, त्यो पनि एक मुद्दा हुन्छ। यद्यपि त्यो मुद्दाले निर्वाचन प्रत्यक्षमा असर गर्दैन, किनभने
त्यो मुद्दा राजपाले बोक्ने कि कङ्ग्रेस माओवादीले बोक्ने?
हामीले नेतृत्व गरेका छौँ नेपाली काङ्ग्रेसले, हाम्रो दायित्व पनि थियो। किनभने यो नेपाली काङ्ग्रेसले संविधान घोषणा गर्ने क्रममै नै हामीले यी कुराहरू संशोधन गर्नुपर्छ हामीले लिखित रूपमै दर्ता गराएका थियौँ।
होइन, हाम्रो संशोधनबाट मात्रै समाधान गर्न सकिने हाम्रो मुद्दा भएको हुनाले होइन, यो संविधानलाई स्वीकार गरेर जाउँ भन्ने भएको मुद्दा भएको हुनाले हाम्रो मुद्दा हुन्छ। पहिलो कुरा चाहिँ एक राजनीतिक सन्दर्भमा चाहिँ एक
संविधान संशोधनको मुद्दा तपाईँहरूको हुन्छ।
हाम्रो मुद्दा एक होइन।
ए
अनि किन हामी दोस्रो मुद्दा भनेको यो त्यहाँको विकासको मुद्दा हाम्रो हुन्छ, आर्थिक समृद्धिको मुद्दा हुन्छ।
आर्थिक समृद्धिका मुद्दा हुन्छ।
एउटा कुरा यथार्थ कुरा के छ भने मेरै जिल्ला सप्तरी, मेरो राज्य नगरपालिकाबाट तपाईँ
सप्तरी राजविराज नगरपालिकाबाट
2 किलोमिटरभित्र गाउँमा जानुभयो भने मेरो निर्वाचन क्षेत्रभित्र अहिले 7-8वटा गाउँपालिकामा पिच सडक पनि गएको छैन, गाउँपालिकामा पिच सडक पनि बनाएको छैन।
7-8वटा गाउँपालिकामा कालोपत्रीसम्म भएको छैन।
भने जब भौगोलिक रूपमा सुगम भन्ने होइन, त विकास त त्यो दुर्गम देखिन्छ त्यो चाहिँ होइन। त्यो एउटा कुरा मधेसको एउटा कुरा के छ भने अहिले विकासको सन्दर्भमा, पूर्वाधारको सन्दर्भमा होइन, यो अब एउटा कुरा के दायित्व हामीसँगै जोडिन्छ, अब चाहिँ जोडिन्छ कुरा चाहिँ होइन।
यो दायित्व रन्जित कर्णसँग चाहिँ जोडिन्छ कि जोडिँदैन? जोडिन्छ है।
त यी कुरा अब विकासको मोडल चाहिँ किनभने अब एउटा कुरा हिजोको दिनको एउटा गाउँ जुन यो गाउँपालिका वा हाम्रो नगरपालिकाको हुन्थ्यो होइन अधिकार चाहिँ, अहिले अधिकार चाहिँ सम्पूर्ण रूपमा सिंहदरबारको सम्पूर्ण अधिकार गाउँपालिका र नगरपालिकामा नै प्रत्यार्जन भएको हुनाले पनि होइन, अब आफ्नो गाउँलाई आफै विकास गर्न सकिन्छ होइन। यी सम्पूर्ण कुराहरू लिएर चाहिँ होइन
तपाईँसँग धेरै आशा, रन्जित कर्णज्यू, तपाईँसँग धेरै आशावादी छु। तपाईँ युवा नेता हुन्छ, अलि स्पष्ट पनि बोल्नुहुन्छ। तर मैले भन्न खोजेको के भन्दाखेरि जनताले जनताको घरसम्म विकास पुग्नलाई चाहिँ निर्वाचनै आउनुपर्ने रहेछ क्या।
हो एउटा यो यथार्थ कुरा लोकतन्त्र एउटा कुरा के छ, लोकतन्त्रको सुन्दर पक्ष के छ भने मान्छे एकाउन्टेबिलिटी हो होइन।
नेपालको विडम्बना क्या। मान्छे त लोकतन्त्रको यो सुन्दर पक्ष भन्दैन त असुन्दर पक्ष भनिरहेछन्।
यो होइन एउटा कुरो के यो कुनै पनि वर्ल्डमा हेर्नुहोस्, जुन कन्ट्रीमा त्यहाँ नियमित निर्वाचन भएको छ होइन, संसद निर्वाचन जुन जुन निर्वाचन भएको छ त्यो देशले चाहिँ ठुलो विकास रूपमा फड्को मारेको छ। त्यो कुरो चाहिँ यो प्राय जसो चाहिँ होइन।
तपाईँको सांसद कोषमा भएको रकमले मात्रै त्यहाँको कालोपत्रे गर्न सक्ने पैसा त त्यहीँ पुग्थ्यो।
म सानो एउटा कुरा के जस्तो मेरो जस्तो म भन्न चाहन्छु, म जस्तो अहिले नै यद्यपि अब विकास अरू बाटो मार्फत भयो होला, म आफ्नै त्यो 6वटा गाउँपालिकामा चाहिँ अहिले चाहिँ यो हाइवेदेखि लिएर इन्डियाको बोर्डरसम्म पिच सडक बन्दैछ।
तपाईँ यो सिंहदरबारमा यति ठुलो पहुँच राख्नुहुन्छ।
अहिले चाहिँ डिपिआर तयार भइसक्यो, टेन्डर अब निस्किँदैछ अहिले चाहिँ बल्ल चाहिँ यो मैले प्रयास गरेँ हो। राजविराजको एयरपोर्ट यो नेपालको पुरानो एयरपोर्ट मानिन्छ त्यो चाहिँ, यो 30 वर्षदेखि सञ्चालन भएको अवस्था थिएन, बिचमा फाटोफुटो भन्दा बढी बिचमा फाटोफुटो सञ्चालन हुन्थ्यो, फेरि बन्द हुन्थ्यो।
30 वर्षदेखि।
मेरो आफ्नो पहलमा जब स्वर्गीय सुशील कोइराला जुन प्राइम मिनिस्टर हुनुहुन्थ्यो, डाक्टर राम शर्मा अर्थमन्त्री हुँदाखेरि आफ्नो पहलमा विशेष पहल गरेर तपाईँको कङ्क्रिट पिच बन्दैछ, अन्तिम अवस्थामा छ अहिले चाहिँ। त्यो मलाई लाग्छ अब चाहिँ मङ्सिरदेखि पुससम्म ढिलोमा त्यो चाहिँ अब रनवे सुरु हुँदैछ त्यो कुराहरू चाहिँ होइन। र त्यति मात्र होइन, मेरो आफ्नो योजना के छ भने तराई समग्र मधेसमै कुरा विकासको सन्दर्भमा चाहिँ आज तपाईँ बर्खा सिजन लाग्यो भने रेनी सिजनमा चाहिँ प्रत्येक गाउँमा 2-2 3-3 मिनट तपाईँको हिलो हुन्छ, गाउँ जानु सकिँदैन। अहिले बाढी आयो भने सब होइन, प्रत्येक गाउँ त फुसको घरहरू छ, प्रत्येक घर तपाईँको फुस घर चाहिँ बाढीले समाप्त हुने।
तपाईँ त सप्तरी, तपाईँ आफै सप्तरीको, मैले केही पनि भन्नु पर्दैन।
त्यति मात्र होइन, आगो लाग्यो भने सबै फुस घर जाने। त्यही भएर मैले एउटा मेरो आफ्नो योजना के छ भने अब यो प्रदेशमा दुईको सन्दर्भमा र अरू पनि मधेसमा चाहिँ अब फुस घरहरूलाई रिप्लेस गरेर त्यहाँ चाहिँ एउटा चाहिँ कङ्क्रिट घर बनाउने मेरो आफ्नो दीर्घकालीन योजना मेरो छ। 10 वर्षभित्र मैले अधिकार पाएँ भने, मैले लबिङ गर्न पाएँ भने मैले चाहिँ व्यवस्थित एउटा हजुर त्यो मेरो त्यो योजना लिएर म जाँदैछु।
रन्जित कर्णज्यू, भूकम्प भनेपछि गोर्खा, डुबान भनेपछि सप्तरी, अब के गर्ने हेर्नुहोस् त।
यी कुराहरूलाई चाहिँ होइन, मेरो विकासको मुद्दा मेरो हुन्छ होइन, no development no politics मेरो आफ्नो मुद्दा हो मेरो राजनीति गर्दाखेरि। त्यो भएर यदि विकास, यो विकास कुनै पार्टी हुँदैन, विकासको जात हुँदैन, कुनै रङ हुँदैन, विकास सबैले चाहिन्छ होइन। र अब विकासै विकास भएपछि तराईको धेरै समस्या समाधान हुन्छ होइन।
ओहो, अब चाहिँ यो
र त्यति मात्र होइन, 40% दलित भनेको तपाईँको अहिलेसम्म विकासको पहुँच छैन। अहिले चाहिँ एउटै मेरो गाउँ जानुभयो भने के घरहरू पक्का घर होला र 70% घरहरू फुस घरहरू छन्, दलित 40% छ, जुन कुनै पनि शिक्षासँग पहुँच छैन, केही पनि छैन होइन। त्यो भएर यी कुराहरूलाई चाहिँ मेरो मुख्य मुद्दा त्यही हुन्छ। मैले अहिलेसम्म चाहिँ राजनीति गर्दाखेरि होइन, अहिले चाहिँ म सांसद भइसकेपछि यी मुद्दा लिएर मैले गरेको पनि छु, म काम गर्ने प्रयास पनि मैले गरेँ।
तपाईँको प्रयासमा मैले कुनै खोट लगाउन खोजेको होइन, तपाईँले जति सक्नुहुन्छ गर्दै हुन्छ, तर आफूलाई आफ्नो आधार इलाका भनेर कङ्ग्रेस यति धेरै तराईमा मधेसमा दाबी गर्दै आएछ। त्यही तपाईँ राजविराजको कुरा गर्नुहोस्, राजविराज अब कुनै समय त्यो व्यापारिक केन्द्र पनि थियो होइन, त्यही राजविराजको भर्खरै पिच भयो क्यारे त्यो सडक, त्यो जहाँ रोपाइँ गर्न मिल्ने भनेर हामीले धेरैचोटि समाचार बजायौँ। यो राजविराजको सडक मुख्य सडकको यहाँ रोपाइँ गरेर दाइँ गर्न पनि मिल्ने अवस्था छ भनेर पनि हामीले समाचार बनायौँ। अनि अब हुन त यो विषय ठुलो हो, तर यहाँ जोड्नै पर्छ, किनकि तपाईँले बोलेका विषयहरू आज प्रदेश नम्बर 2 का जनताले महत्त्वका साथ हेर्छन्, त्यसकारण मतदान गर्छन्। भनेपछि अब कसरी पत्याउने त अब कङ्ग्रेसलाई?
अनि अब एउटा कुरा के छ भने के कुराहरू काङ्ग्रेसको योभन्दा अगाडिको मुद्दा हाम्रो के थियो भने देशमा राजनीतिक थाहै थिएन, त्यो संविधान बनाउनु जरुरी थियो। यदि संविधान निर्माण गर्ने क्रममा मैले घोषणा गर्ने क्रममा चाहिँ के मधेस कुरा छुट्या पनि थियो होइन, तर संशोधनबाट त्यो समाधान, त्यो समस्यालाई समाधान गर्न सकिन्छ हामीले राख्यौँ। राजनीतिक थाहै त भएको छ। र आज सबभन्दा सुन्दर पक्ष के छ भने राजपा पनि आज चाहिँ जिम्मेवार भएर राम्रो कुरा उठाउनु भयो, किनभने अब देशलाई चाहिँ एउटा चाहिँ अब त्यो भएर मलाई उहाँले पनि किनभने उहाँले एउटा कुरा चाहिँ सकारात्मक राजपा के भयो भने देशलाई जहिले पनि अर्डिनेरी बन्दै राख्नु हुँदैन, अब आर्थिक समृद्धि पनि गर्नुपर्छ होइन।
अनि म यो अलिकति विकासको कुरा गर्न मन लाग्यो मलाई तपाईँसँग, यो राजनीतिक कुरा म गरिहाल्छु, अलिक अहिले हामीले अलिक पनि कुरा गऱ्यौँ होइन।
यी मुद्दालाई पनि राजनीतिक अधिकारलाई पनि लड्दै जाने, तर देशको विकासलाई पनि मधेसलाई पनि विकास गर्दै जाने।
म आउँछु उहाँसँग पनि यो विषयमा, म कता कता
आज यी कुरा चाहिँ म
म अलिक थपिहाल्न चाहन्छु।
कता कता प्रभाव र दबावमा आएको भन्ने पनि चर्चा छ, म आउँछु तपाईँसँग।
राजपाको त्यो महामन्त्रीजीलाई, त्यो राजपा महामन्त्री महेशलाई म धन्यवाद दिन चाहन्छु, त्यो स्वीकार गरेर आउनुभयो होइन।
अह अह
अब हामी मेरो आग्रह के छ भने अब चाहिँ विकासको मुद्दालाई साझा गरौँ, साझा रूपमा तयारी पारौँ। किनभने अब यो एउटै पार्टीले मात्रै सब कुरा तयार हुन सक्दैन होइन, एउटै पार्टीको राजनीतिक थाहै पनि देखिँदैन, त्यो भएर साझा मुद्दा बनाऊ यसलाई चाहिँ विकासको सन्दर्भमा चाहिँ यो चाहिँ
तपाईँ सबै बोलेका रन्जित कर्णज्यू, हाम्रो यहाँ रेकर्ड छ, चुनाव पछाडि 4-5 महिना 6 महिना पछाडि हामी फेरि जान्छौँ अनि तपाईँले भनेको कुरा त्यही राजविराज तपाईँकै वरिपरि सप्तरीमा हामी फेरि खिच्छौँ, देखाउँछौँ। रन्जित कर्णले यसो भन्नुभएको थियो, केही पनि भएन भने देखाउँदाखेरि अलि मन खिन्न नहोस्, त्यति नै।
त्यति मात्र होइन, म एउटा चाहिँ नमुना बस्तीको रूपमा चाहिँ एउटा चाहिँ यो सप्तरीको गाउँमा म यो दसैँ अगाडि नै चाहिँ निर्वाचन पछि हुनसक्छ, यसलाई म राजनीतिक मुद्दा बनाउनु खोजेको छैन, मुद्दा बनाउन सकेको, तर म एउटा चाहिँ नमुना बस्तीको रूपमा चाहिँ एउटा म बनाउँदैछु।
तपाईँको राजनीतिक भविष्य धेरै छ, धेरै छ तपाईँ।
म आर्किटेक्ट पनि हो, म आफै प्लानिङ गर्दैछु।
ओहो ओहो
दसैँ अगाडि न दसैँ पछि म घोषणा गर्दैछु कुन ठाउँ के कुराहरू म पछि भनौँ होला त्यो कुरा चाहिँ। तर अन्तगत तपाईँ नेपाली काङ्ग्रेसले आर्थिक समृद्धिको मुद्दालाई हामी अगाडि बढाउनु।
जसले जे गरे पनि जनताको घर दैलोमा विकास पुग्नु पर्यो। आखिर त्यो राजपाले गरोस्, काङ्ग्रेसले गरोस्, एमाले गरोस्, माओवादीले गरोस्, राप्रपाले गरोस्, भोलि नारायणी आएर किन नगरोस्, तर जनताले विकास पाउनु पर्यो। भट्टराईज्यू तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मैले थोरै कुरा भने होइन, सौ सौ चुवा खाके बिल्ली हजको चली भन्ने एउटा भनाइ छ कि नेपाली काङ्ग्रेसले यो हामीले बहुदलीय व्यवस्था ल्याएपछि 26 वर्षमा 20 वर्ष शासन चलायो, कहिले विकास गरेन, कहिले विकास देखेन। चुनावको बेलामा ठ्याक्कै विकास देख्छ। हामी आर्थिक समृद्धिका कुरा गरिरहेछौँ भने नेपाली काङ्ग्रेसले आफूलाई एकदमै एकपटक परिवर्तन गर्न जरुरी छ। यो देशलाई विकासको बाटोमा डोर्याउन नसक्ने पार्टी कुनै छ भने त्यो नेपाली काङ्ग्रेस हो। उसँग भिजन छैन। भिजन भएको भए हामी यो हालतमा आउँदैन थियौँ। भिजन मात्र भइदिएको भए आज हामी देशलाई कायापलट गरेर अगाडि बढ्न सक्थ्यौँ।
अनि कम्युनिस्टहरूले चाहिँ के गरे मुलुकलाई?
त्यसैले म भन्दैछु, म के भन्न चाहन्छु, म यति पनि भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसले विकास होइन, मैले यो बहुदल
कति भयो कम्युनिस्ट? 64 वर्ष भयो। 2006 सालमा त राजविराजमा तपाईँले सम्मेलन गर्नुभएको थियो नि।
तपाईँले के बुझ्नुहोस् भने नि, एमाले सरकारमा आएको कम्युनिस्ट पार्टी सरकारमा जोड्नुहोस् न तपाईँ अवधि 6 वर्ष मैले किन ग्याप राखेँ भने 6 वर्ष सबैलाई जोडिदिएँ, कङ्ग्रेस एमालेलाई 6 वर्ष, 26 वर्षमा 20 वर्ष कङ्ग्रेस।
सबैलाई 26 वर्षमा।
हामी जब जब सरकारमा गएका छौँ विकासको निमित्त नयाँ अवधारणाका साथमा अगाडि बढेका छौँ र त्यो मधेसको विकासको निमित्त, म अन्तको भनिरहेको छैन, मधेसको विकासको निमित्त नयाँ ठोस कार्यक्रम लिएर एमाले अगाडि आएको छ। यो मुद्दा हामीले उठाइरहेका छौँ। तपाईँले धेरै लामो भन्न जान्न, मनमोहनको सरकारको तपाईँ एकपालि चर्चा गर्नुहोस्।
धेरै
हामीले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम सुरु गऱ्यौँ, त्यो कार्यक्रम त्यसपछि अहिले यता लास्टमा केपी ओलीको आउँदाखेरिको कार्यक्रम हामीले तराई मधेसका सबै सदरमुकामका नगरपालिकाहरूलाई 1.50 करोड रुपियाँ पूर्वाधार निर्माणको निमित्त जुन पालामा यो जुन अघि बजेट हो, जुन कुरा हामीले लिएर गएका छौँ, यो के हो भने वास्तवमा मधेसमा विकास पछाडि परेको छ भन्ने कुराको हामी देखिरहेका छौँ नि।
केपी ओली सरकारको पालामा संशोधन होइन बजेट भन्न जानुभयो तपाईँहरू होइन? वास्तवमा मधेसमा पहिला राजनीतिक अधिकार कि त्यसपछि अनि राजनीतिक अधिकार कानुनमा स्थापित भइसके पछाडि अनि विकास त्यो स्वभाव त सँगै आउँछ नि होइन र?
के तपाईँ राजनीतिक अधिकार, मलाई के लाग्छ सुन्नु होइन, मलाई के लाग्छ भने मधेसको राजनीतिक अधिकारलाई हामी जति हल्ला गरिरहेका छौँ भने त्यति हल्ला गर्नु जरुरी छैन। म त के भन्छु भने मधेसको राजनीतिक अधिकारको लागि विकास सँगसँगै लान सकिन्छ, विकास सँगै लिएर राजनीतिक अधिकारको लागि भन्न सकिन्छ। तपाईँ खाली हात विकास राजनीतिक अधिकार लडाइँ लडाउने होइन। अब त्यहाँ मधेसमा विकास गर्नुहोस्, समुन्नत बनाउनुहोस्, समुन्नत मधेसले आन्दोलन गरोस्, के के चाहियो आफूलाई सङ्गठित गरेर आउँ।
तपाईँ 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 रौतहटको सांसद, तपाईँको रौतहटको सांसद अस्ति त्यो डुबान हुँदाखेरि हामीसँग दृश्यहरू आएका थिए, अस्तव्यस्त छ सबैतिर, किन छ भन्नुहोस् त?
म त्यो अभियानमा छु, किनभने हाम्रो पार्टीको एजेन्डा भनेको विकास। हजुर हजुर एकदम छ। किन छ? म त्यसको कारण दिन्छु। किन छ भने प्रत्येक पुल भएको ठाउँमा ड्याम भत्किएको छ।
प्रत्येक पुल भत्किएको ठाउँमा भएको ठाउँमा
होइन, पुल भएको ठाउँमा जहाँ नदीमा पुल छ त्यहाँ ड्याम भत्किएको छ, नदीको तटबन्ध भत्किएको छ, त्यसले डुबान गरेको छ। तपाईँ सप्तरीकै कुरा गर्नु होला आउला। अहिले मेन रोड, मेन पूर्व पश्चिम राजमार्गमा 300 मिटरको पुल बनाइएको छ, त्यसको 10 किलोमिटर तल 200 मिटरको पुल बनाइएको छ र त्यसको भन्दा अझ 10 किलोमिटर तलतिर 150 मिटरको पुल बनाइएको छ।
सप्तरी त हामीसँग प्रश्न छ।
यो कुन खालको प्राविधिक ज्ञानले हामीलाई यो काम गर्यो? नदीको जति तल गएपछि बहाव बढ्छ कि घट्छ? पुलको साइज कमजोर गर्ने काम भयो अनि त्यसपछि हाइट सानो बनाइयो, जम्मै पानी गाउँमा पसेको छ।
मुहान सानो बनाइयो, त्यसकारण पानी जमेर माथितिर आयो।
यो बाढी दैविक प्रकोप भन्दिनँ म, यो हाम्रो ज्ञान प्रकोप हो, हाम्रो अज्ञानताको प्रकोप। जब नदी ठुलो हो, माथिबाट बग्दै जान्छ, फैलिन्छ भने त्यहाँ तल धेरै बनाउनु पर्थ्यो। हामी कहाँ,
तपाईँहरू जस्तो जनप्रतिनिधि त्यही नै हुनुहुन्थ्यो त, अनि के हेरेर बस्नुभयो?
तपाईँले मेरो दुई चार ठाउँ हेर्नु होला, मैले हेर्नु होला, स्ट्याटसमा लेखाएको छु ठाउँ ठाउँमा।
मैले हेरेको छु तपाईँलाई बोलाउनु अगाडि मैले
अहिले मेरो कारणले एक दुईवटा पुल रोकिएका छन्, अहिले भर्खर निर्णय भएको छ।
तपाईँको फेसबुक स्ट्याटस म हेर्दै आएको छु।
एक दुई भर्खर एउटा कारणले मेरो कारणले रोकिएको छ त्यो पुल। 6 वर्षपछि माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि शिलान्यास गरेको पुल,
अच्छा, माधव नेपालको गृह जिल्ला।
शिलान्यास गरेको पुल अहिले त्यो बन्दैछ। अहिले के बन्दैछ भन्दा त्यो पुलको हाइट कम भयो, 2 मिटर हाइट बढाउने
कति पो माधव नेपालले रौतहटमा राजनीति गर्दै आएको भट्टराई सर?
र चारवटा स्पान थप्ने भनेर निर्णय गरेको छ।
माधव नेपालले रौतहटमा राजनीति गरेर हामी त थापादेखि उहाँले रौतहटको राजनीति गरेर आउँदै हुनुहुन्छ भने पछाडि उहाँको चाहिँ त्यो दीर्घदृष्टि पुगेन छ।
ठिक छ, राजनीति गर्दै आउनुपर्छ। यस्तो छ, यस दूरदृष्टि के हुँदो रहेछ भने मलाई के लाग्छ, उहाँको दूरदृष्टि पनि पुगे नपुगे होइन, मेरो पनि पुगे हो।
के रहेछ?
हामी कहाँ यस्तो एउटा सञ्जाल छ नि, यो ब्युरोक्रेसीको सञ्जाललाई हामीले चिर्न सकिरहेको छैनौँ। त्यस कारणले हामी अस्तिनो पऱ्यो हो कि मैले जुन कुरा उठाएँ त्यो के हामी प्रत्येक होइन प्रत्येक पुल सुन्नु भने होइन, मात्र सबैलाई समस्या पार्छ।
तपाईँलाई त समस्या पर्ला, यो प्रशासनिक समस्या होइन, तर माधव नेपाल त नपर्ला नि, किनकि पूर्व प्रधानमन्त्रीदेखि नेपालको मूल राजनीति।
कस्तो हुन्छ नि, प्रत्येक पुलको शिलान्यास के डिजाइन इस्टिमेट गर्दाखेरि त्यसको चाहिँ कन्सल्टेन्सी हायर गरेको छ, गभर्मेन्टले पैसा दिएको छ, निश्चित रकम दिएको छ त्यो पुलको लागि। उसले सबै चिज गरेर हेर्नुपर्छ, त्यहाँ पानीको बहाव कति थियो। म तपाईँलाई दुर्भाग्य भनौँ, 50 सालको बाढी पछि बनेका पुल हुन्छ भाइ। 50 सालमा ठुलो दुर्भाग्यपूर्ण बाढी झेल्यौँ हामीले। त्यो बेला हाम्रो 59 जना मान्छे मरेका थिए रौतहटमा मात्रै। त्यो ठुलो बाढी झेलेको रौतहट, त्यसपछि बनेका पुल, ती सबै पुलको चाहिँ साइड भत्क्यो। अहिले मैले यति मात्र भन्न खोजेको कि त्यो
तपाईँको राजनीति आरम्भ कहिलेदेखि भयो? 50 साल, 36 साल।
कसो मेरो 36 सालदेखि
अनि त्यो बिचमा तपाईँ त राम्रै परिपक्व राजनीतिकै भइसक्नु भएको थियो होला, अनि के हेरेर बस्नुभयो?
हजुर यो यसो भिजन, राजनीतिक भिजन सुन्नु, एउटा कुरा राजनीतिक भिजन भनेको विकास निर्माणको निमित्त हो।
भिजन चाहिन्छ अलिकति मैले
हामी करायौँ विकासको निमित्त, हामी लाग्यौँ, त्यो पुल बनाउनुको लागि लाग्यौँ। त्यो पुल कति साइजको चाहिन्छ, कति लामो चाहिन्छ, कति त्यसको डिप्स जाने हो, यो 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 टेक्निकल कुरा हो।
यस्तो हुन्छ क्या भट्टराई सर, यस्तो हुन्छ क्या, अब माधव कुमार नेपालको जिल्लामा यस्तो भनेर भन्दाखेरि जनताले पत्याउँदैन फेरि कि।
सुन्नु, यो माधव नेपाल जिल्ला होइन, मैले सिङ्गो तराईको कुरा उठाइरहेको छु।
मैले तराईको होइन, एउटा मैले प्रतीकको रूपमा लिएको हुँ।
हजुर,
माधव कुमार नेपालको जिल्लामा यस्तो रहेछ भने चाहिँ अरू ठाउँमा के होला भनेर मानिसले हेर्छ। सामान्य तपाईँ हामीलाई चाहिँ थाहा छ यो भित्रभित्र के के रहस्य खेल भन्ने, तर सामान्य जनताले बुझ्दाखेरि चाहिँ माधव कुमार नेपालकै जिल्ला भनेर बुझ्छ।
दुर्भाग्य छ। तपाईँले सिङ्गो तराई हेर्नुहोस् कि तपाईँ यो मात्रै सिङ्गो तराई, तपाईँ तराईको झापा पनि हेर्नुहोस्, तपाईँ झापा पनि हेर्नुहोस्।
होइन,
म त आएको हेरेँ झापा, म अब त्यहाँ गएपछि मलाई फिल भयो, झापाको चाहिँ हुलाकी राजमार्ग हेर्न गएको, हिउँदमा जाँदा पनि गाडी जाँदैन हिउँदमा।
छ। म
त्यो देखेपछि मलाई के लाग्यो भने हजुर
एकैछिन तपाईँकै जिल्ला जान्छु, त्यहाँ हाम्रो संवाददाता राकेश यादव हुनुहुन्छ, त्यसपछि उहाँ के के भन्नुहुन्छ अनि तपाईँसँग त्यो सवाल जोड्छु म है। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा हामी मधेस केन्द्रित अथवा प्रदेश नम्बर 2 को निर्वाचन केन्द्रित छलफल गरेका छौँ। छलफलमा हामी तिनैजना मधेसबाट राजनीति गर्ने नेतालाई बोलाएर छलफल गरिरहेका छौँ र त्यहाँका समस्या, त्यहाँको चुनावी चहलपहल र जनताको माग के छ र अलिक धेरै मधेसमा समस्या छ र सबैलाई थाहा छ, तर किन त्यहाँ काम हुँदैन, तराई तर विकासमा सधैँ पछाडि किन? अब म तपाईँलाई सिधै रौतहट लान्छु, त्यहाँ हाम्रा संवाददाता राकेश यादव हुनुहुन्छ, त्यहाँको पछिल्लो चुनावी चहलपहल र मतदाताको भनाइ पनि हामी समेट्ने प्रयास गर्नेछौँ। राकेशजी, त्यहाँको चुनावी चहलपहल के छ, उम्मेदवारी छनौटको काम के भइरहेछ, मतदाताहरूले चाहिँ उम्मेदवारसँग के मागिरहेछन्?
अहिले यहाँ रौतहटको चुनावी चहलपहल को कुरो गर्दा सर, यहाँ अहिले चहलपहल जुन क्यान्डिडेट छन् तिनीहरू र उनको कार्यकर्ता मात्र हेरिन्छन् र रह्यो अब त्यहाँको मतदाताको कुरो त मतदाताको अहिले जुन अहिले ठुलो यत्रो बिलामना बाढीले यस्तो विनाश गरेछन्, त्यो मतदाताहरूले अहिले पनि कसरी बस्ने र के खाने भनेर ती अन्यलमै नै छन् अहिले सर। यहाँ रौतहटको कुरो गर्दा अब रह्यो कुरो अब उनीहरूले अब कुन पार्टीलाई भोट दिउने, कुन क्यान्डिडेट छान्ने भनेर त्यसमा पनि उनीहरू अन्यल छन्, किनभने उसको पीडामा र उसको दुःखमा अहिलेसम्म न कुनै जो भोलि गएर जय मधेस भन्नेको नारा लगाउँछन् तिनीहरू अहिले पीडितको घरमा गएर बसेछन्, न उनीहरूको कुरो सुनेछन् र उनीहरूले सायद आउने जुन हाम्रो निर्वाचन छन् त्यसमा त्यसको परिणाम गर्छन् सर। अहिले
ज्यान जनधनकै सुरक्षा छैन, के जय मधेस, के जय नेपाल, के लाल सलाम होइन?
त्यस्तो कुनै किसिमको कसैले जय मधेस र कुनै जय लाल सलाम या कुनै जय नेपाल भन्ने त्यस्ता कुनै नारा छैनन्। अहिले उनीहरूको एउटै नारा छन्, कोही आएर हामीलाई राहत गरोस् र हामीलाई खाना देओस् र हामीलाई बास देओस् भनेर एउटै नारा छन् त्यो पीडितहरूले, यहाँको मतदाताहरू।
के छ चुनावी चहल पहल चाहिँ कतिको लागिरहेछ त्यहाँ रौतहटमा?
चुनावी चहल पहलको कुरो गर्दा अहिले जुन कार्यकर्ता, नेताको कार्यकर्ता र पार्टीका ठुल्ठुला नेताहरू अहिले रौतहटमा आएर उनीहरू मात्र हेरिन्छन्। अरूको कार्यकर्ताको कुरो गर्दा र भोटरको कुरा गर्दा त्यस्ता कुनै किसिमको
ए त्यसो भए पार्टीका कार्यकर्ता मात्रलाई चुनाव लागेको छ, मतदातालाई चुनाव लागेको छैन रौतहटमा?
हजुर सर, त्यस्तै हो सर। अहिले मतदातालाई अहिले उनीहरू
यहाँ हाम्रो स्टुडियोमा रौतहटबाटै प्रतिनिधित्व गर्नुहुन्छ रामकुमार भट्टराईजी हुनुहुन्छ, सांसद रौतहटकै। त्यहाँका जनताले के भनिरहेका छन् त्यहाँ मत माग्न गएका उम्मेदवारहरू अथवा पार्टीका नेताहरूसँग? किनकि सभा सम्मेलन त त्यहाँ प्रशस्तै भइरहेछ पछिल्लो समय, जहाँ हामी माधव कुमार नेपालको गृह जिल्ला पनि भन्छौँ रौतहटलाई।
हजुर, जुन हाम्रो अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ रामकुमार भट्टराई सर, उहाँ चाहिँ ठुलो यहाँ चपुरको एउटा जुन चपुर एउटा बजार हो, त्यहाँको कुनै त्यस्तो बाढीले कुनै किसिमको त्यस्तो गरेका छैनन्।
हो।
तर त्यहाँको पनि जनताको चाहना छन् कि तलतिर जुन बाढी पीडित छन् उनीहरूलाई राहत होस् र उनीहरू घाँस बाँस कपास पाओस् भनेर त्यस्ता पनि जनता छन्, अनि गएर उनीहरू गरोस् भनेर त्यस्ता छन्। र रह्यो कुरो हाम्रो पूर्व मन्त्री माधव कुमार नेपालको कुरोको, अहिले पनि त्यहाँका धाङ्गर टोल, मुसहर टोल अहिले पनि विचित्रमा छन्। अहिले जुन अहिले भर्खर हामी पानी परिरहेछन्, यहाँ ठुलो हिजै बेलुकादेखि पानी परिरहेछन् र उनीहरू कहाँ बसौँ र कहाँ जाउँ भनेर अहिले पनि त्राइमाम त्यहाँ भएका छन् सर। अहिले
पानी परिरहेछ, ज्यान जोगाउन गाह्रो भइरहेछ, मत माग्नेहरू पनि आइरहेछन् है,
हजुर सर,
समस्या छ। त्यसकारण अब त्यहाँको मूलभूत समस्या के के छ? तपाईँ लामो समयदेखि त्यहाँ बसेर पत्रकारिता गर्दै आउनु भएको छ, मूल पत्रकारिता, त्यहाँको रौतहटको मूलभूत समस्या चाहिँ के के हो? किनकि आज मसँग यहीँ त्यहाँको माननीय हुनाले म यहीँ प्रत्यक्ष सभा राख्नेछु।
अहिलेकै यहाँ रौतहटको मूल्य समस्या भन्नुपर्दा अहिले यहाँ जुन बाढी पीडित छन्, सबभन्दा पहिला त उसलाई बाँच्नको लागि खाना र बस्नको लागि एउटा अस्थायी शिविर, जस्तो हाम्रो भूकम्प पीडितहरूले जस्तो शिविर बनाएका थिएन त्यस्ता उपलब्ध गराउनु पर्ने हेरिन्छ। र अर्को बाटोघाटो जुन नेताजीहरूले भोट लडिराख्नु भएछन् र निर्वाचन केन्द्रसम्म पुग्ने त्यो बाटो पनि राम्रो अहिले देखिएका छैनन्। र जुन ठुलो नेताहरूले हाम्रो स्मार्ट सिटी बनाउने जुन सोचमा थियो त्यो स्मार्ट सिटी होइन, अहिले त्यो कुन सिटी भएछन् यहाँ अहिले त्यस्तै एकदम अर्कै त्यो माहौल भएछन्। अहिले निर्वाचनको कुरो नेताजीहरूले त्यहाँ गएर निर्वाचनको कुरो
घरबार विहीन सिटी भएको बेलामा स्मार्ट सिटीको कुरा कसैले सुनिरहेको छैनन् होइन?
कोही सुनिरहेको छैन सर। अहिले जनताको पीडा कसैले सुनिरहेको छैनन् र जनताको दुःखमा कसैले गरेको छैनन्, त्यसै एउटै आवाज छन् सर सबै पीडितहरूले।
विशेष गरी रौतहटमा यो बिजुली बत्ती, ढल, सडक, पिच सडकको, त्यस पछाडि पानीको समस्या, त्यसै सिँचाइको पनि समस्या, त्यस सँगसँगै यो नदीको कटानको समस्या, यिनै छन् होइन मूलभूत रूपमा?
हजुर हो सर, ए मेन कुरो त्यही हो। जुन अस्ति पनि एउटा जुन अस्ति पनि जुन हाम्रो
राकेशजी, जानकारी लागि धन्यवाद। तपाईँसँग म फेरि आउँछु अपडेटको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट संवाददाता राकेश यादव। त्यहाँको पछिल्लो चुनावी चहलपहल, जनताको माग नेताहरूप्रति, किनकि चुनाव अब प्रदेश नम्बर 2 मा घर दैलोमा आइसकेको छ र मत माग्नेहरू पनि घर दैलोमा आइरहेछन्। भटराई सर, समस्या जिउका त्यौँ, तपाईँहरूको राजनीति चाहिँ अपग्रेड, जनताका समस्या चाहिँ लो ग्रेड।
यो जहीँको त्यहीँ चाहिँ भन्न म चाहिँ भन्दिनँ होइन।
ठ्याक्कै के के भयो त मलाई अलिकति
ठ्याक्कै म तपाईँलाई एकदम टु the point भन्न चाहन्छु।
भन्नुहोस् त।
हामी 46 सालभन्दा पहिला के खाने भन्ने चिन्तामा थियौँ।
46 साल पहिला
पहिला के खाने, भोकै मर्नुपर्ने अवस्था थियो, एक साथ खाएर बाँच्नुपर्ने अवस्था थियो। त्यो अवस्था अहिले छैन।
डुबानु कारण त्यस्तै भइरहेछ।
ठिक छ, यो डुबान 17 वर्षपछि भएको। मैले अघि भने 17 वर्ष पहिला डुबेका थियौँ, त्योभन्दा पछि जब नदीमा तटबन्ध गरियो डुबानबाट हामी जोगिएका थियौँ र अहिले डुबान होला भने अनुमान पनि गरिएन। त्यो अनुमान नगरेको बेला डुबान भएको हुनाले धेरै क्षति भएको छ। जति भनिएको छ त्यो पनि धेरै क्षति भएको छ।
छ।
कुनै पनि मान्छे एकदम आज करोडपति चाहिँ भोलि सडकपति भएको छ, यो बाढीले ठुलो क्षति भएको छ, एकदम साँचो कुरा हो। र जनताको फुसका घरहरू र जुन खरकै टाटी लगाएको घेरा बनाएको भएका घरहरू सबै भत्किएका छन्।
दसौँ हजार घर बसेका छन्। त्यसलाई व्यवस्थित गर्नुपर्ने र व्यवस्थित बसोबास गर्नुपर्ने यो चुनौती हामीसँग छ। यसलाई मैले अन्यथा भन्दिनँ। र यो सबै बाढी पीडित क्षेत्रमा सायद धेरैजसो ठाउँ घुमेर सबै क्षेत्र सबै निर्वाचन क्षेत्र घुमेर म आएको हुँ र म लामो समय त्यहीँ पनि बसेर राहत वितरणदेखि सबै काम हेरेर आफ्नै नजरले सरकारी राहत पनि हेरियो। सरकारी राहत नगण्य, सरकारी राहत पठाए भन्नु पनि नसुहाउने अवस्था रहेको देखियो र त्योभन्दा पनि बाहिरबाट अरू राहत, अरू दातृ निकायहरूसँग राहत मागेर जनतालाई बचाउने।
ए अरूले दिएको चाहिँ राम्रो दियो, सरकारले चाहिँ नराम्रो दियो।
सरकारले अब जब 2 किलो चिउरा दिन सक्दैन त्यो राम्रो भन्ने त्यसलाई 2 किलो चिउरा एकजना घर पुर्याउन सक्दैन सरकार। 70 रुपियाँ पर हेड दिने भनेको छ, अहिलेसम्म कसैले पाएको छैन। त्यो त आपतकालमा दिने भनेको हो नि, जो क्याम्पमा बस्यो त्यो खुवाउन दिने भनेको हो नि।
म तपाईँ एकैछिन रोकेँ रन्जित कर्णज्यू, सप्तरी सबभन्दा बढी पीडित क्षेत्र हो, त्यहाँ चाहिँ राज्यको राहत त्यहाँका जनताले पाए?
राहत पाउनु त पाएको छ होइन, तर जुन सहज रूपमा पाउनु पर्ने हो होइन, सम्पूर्ण समस्या समाधान हुन सकेको छैन। र यो रिलिफ जुन हुन्छ, जुन बाढी आइसकेपछि त्यसलाई चाहिँ यो पुलिस र सेनाले सहयोग गरेकै हो, तर जुन सम्पूर्ण रूपमा हुनुपर्ने हो त्यो हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। त्यो चाहिँ
म तपाईँसँग आउँछु, सप्तरीको यो बाँधको सन्दर्भ पनि आउँछु म।
यद्यपि जस्तो हामीले अलिकति दबाब दिएर अलिक निर्णय एउटा चाहिँ यो प्रत्येक घरलाई चाहिँ 3 लाख रुपियाँ डाटा कलेक्सन हुँदैछ अहिले चाहिँ होइन, 3 लाख दिने कुरो भएको छ प्रत्येक।
मैले तपाईँ सप्तरीको तिलाठीका जनताले के भने हिजो हामीले समाचार पनि बनाएका छौँ, हामीलाई यो राहत केही पनि चाहिँदैन, हामीलाई यो बाँध बनाइदिएको छ छिमेकी मुलुक मित्र राष्ट्र भारतले, त्यो भत्काइदिए पुग्छ भनेका छन्।
त्यहाँ दुईवटा समस्या छ। अब जस्तो मेरो गाविस तिलाठी कोलारी गाउँपालिकाभित्र पर्छ, मेरो आफ्नै घर, मेरो आफ्नै घर डुबेको अवस्था छ होइन।
अँ आफ्नै अँ
अहिले म घर आफ्नो गाउँ अहिले गइयो भने त्यो घर जाने मेरो खास बाटो छैन अहिले चाहिँ।
छैन
यद्यपि मैले संसदीय कोषबाट अरू सहयोगबाट के बाटो मैले बनाएको थिएँ, त्यो बाटो अहिले कति देखिनँ अहिले चाहिँ सबै छत भएको छ होइन।
छैन
मेरो आफ्नै खेतहरू, मेरो आफ्नो भनौँ त्यो हाम्रो म लगायत सारा जनताहरूको जुन खेती के योग्य अहिले अहिले के पनि छैन, खाल्डो भएको छ पुरा बालुवा होइन।
के पनि छैन। कारण चाहिँ हाम्रो मित्र राष्ट्र भारतले बनाएको बाँधको कारण चाहिँ मुख्य हो भनेर त्यहाँको चाहिँ मैले अरू सबै ठाउँको भन्दिनँ, त्यहाँको चाहिँ विशेष गरी त्यही देखिएको छ।
त्यो होइन, त्यो यो होइन, यो तिलाठीको जस्तो के छ भने उहाँको समस्या खाँडो खोला हो।
काँडो खोला
जस्तो कोइला त्यो तिलाठीको सन्दर्भमा चाहिँ तिलाठी वरिपरिको सन्दर्भमा खाँडो खोला हो। खाँडो खोलाको भारततिर मात्र निर्माण भएर अस्तिपल्ट गरेको थियो होइन, लास्ट इयर नै गर्दाखेरि हामी नै मिलेर फेरि हामीले भत्काएको, फेरि त्यसको नेतृत्व हाम्रो नेपाली काङ्ग्रेसको क्षेत्र सभापति देवनारायण यादवले गर्नुभएको थियो त्यो चाहिँ होइन।
भत्काइदिएको हो। त्यहाँ चाहिँ कङ्ग्रेस, एमाले, माओवादी, राजपा सबै थिए है नेतृत्व जसो भयो नि, तर जनता सबैका थिए त्यहाँका चाहिँ, सबै जनता थिए।
होइन, काङ्ग्रेसको नेतृत्व थियो त्यहाँ चाहिँ। यिनीहरू त कुनै पार्टीको झन्डा थिएन, सबै जनता थियो भन्नु पर्ला। त्यसको नेतृत्व चाहिँ तपाईँको सधैँ कुटाइबढी खाएको थियो देवनारायण यादव। त्यहाँको गर्दाखेरि त्यसलाई कुनै नेपालको प्रहरी र कुनै नेपालको सेना भएको थिएन, त्यहाँको जनताले भत्काएको हुनु पहिलो कुरा छ हो।
उहाँलाई मैले कुराकानी गरेको थिएँ। हो।
बल्ल बाँध क्लियर हो, पानी बग्यो त्यहाँ चाहिँ होइन। यसपालि त्यो समस्या होइन। यसपालि समस्या कस्तो हो भने यद्यपि तपाईँको यो नेपाल सरकारले नि खाँडोलाई चाहिँ चुरेदेखि लिएर त्यहाँ हाम्रो भारतको बोर्डरसम्म चाहिँ यसलाई चाहिँ दीर्घकालीन बाँध बनाउने निर्णय गरिसक्यो, अफिस पनि खोलिसकेको थियो, काम पनि अगाडि सुरु बढाएको थियो होइन। तर यसले टाइम लाग्ने भयो, एकै वर्षमा बन्दैन होइन। र सँगसँगै त्यहाँ चाहिँ खाँडो बाँध बनाउने क्रममा चाहिँ के जग्गाहरू चाहिँ स्थानीय जग्गा जाने भयो, त्यो समस्या पनि भयो त्यहाँ चाहिँ होइन। त्यस्तो त्यो पनि नमिलेको हुनाले चाहिँ
तर फेरि बुझेका जानेका विज्ञले पढेका मान्छेले, सीमाका बुझेका मान्छे चाहिँ के भन्छन् भन्दाखेरि तराईको विशेष गरी सप्तरी, सुनसरी केही जिल्लाहरूमा चाहिँ भारतले अवैधानिक रूपमा गैर कानुनी रूपमा बनाएको त्यो बाँधको कारण चाहिँ डुबान परेर यति धेरै क्षति भएको, जहाँ यति पानी पर्दैमा त्यो अवस्था आउने अवस्था थिएन भन्न धेरै पढेका मान्छेहरूले भन्छन्, विश्वास गर्नु परिहाल्यो।
त्यो पनि एउटा होइन, यो होइन तपाईँको होइन पढेका मान्छेलाई भन्दा पनि होइन, मलाई तपाईँहरूको अब मिडिया छ, टिभी छ होइन, अब काठमाडौँ जानुभन्दा पनि बस्नुभन्दा पनि तपाईँ एकपल्ट चाहिँ मिडिया सर्वेक्षण गरेर हुन्छ त्यो चाहिँ होइन।
जानेका त्यहाँ बुझेका मान्छेहरू त्यही भन्छन्। हाम्रो मान्छे पुगेका छन्, पुगेका छन्।
त्यो पुग्दा यसपालि जस्तो मेरै गाउँमा आयो नि, त्यो कुनै तपाईँको उताको कारणले भएकै होइन, जिता खोला, माउली खोला, खाँडो खोला हो, तिनवटा खोलाको पानी हाम्रो गाउँमा छिरिएको त्यो कुरा चाहिँ होइन।
6000 मध्ये 2000 खोला त तराईमै छ।
होइन, सबै पानी हाम्रो गाउँमा छिरिएको त्यो कुरा चाहिँ त्यो तपाईँको मलाई त्यो भएर कुनै यो त्यतिको दोष दिन मिल्दैन त्यो कुरा चाहिँ होइन। यथार्थ कुरा हुनु पऱ्यो होइन।
अब एक कुरा मैले भट्टराईजीलाई सोधेँ भने उहाँले पत्याउनुहुन्न, भारतले केही कारण भारतले बनाएकै बाँधको कारण हो भन्नुहुन्छ उहाँले।
होइन त्यो कुरा किन होइन, उहाँको कुरा के, उहाँको कुरा भन्नु होला त, मैले आफ्नो यथार्थ कुरा छ त्यो चाहिँ।
यादव सर, तपाईँ पत्याउनुहुन्छ? म आउँछु तपाईँसँग।
म तपाईँलाई एउटा कुरा क्लियर गरौँ। बाढीले पारेको जुन क्षति हो धनजनको, त्यो तपाईँको अर्थक्वेक भन्दा पनि ठुलो डिजास्टर हो।
त्यो त पक्कै पनि।
एग्रिड। सरकारले गरेको व्यवहार कम्प्लिटली अमानवीय व्यवहार भयो। अर्को सरकारले जुन पोलिसी एडप्ट गर्यो, वन्डर पोलिसी है, त्यसले गर्दा झन् के भने उसलाई मद्दत गर्ने कुनै पनि हात त्यहाँ पुग्न सकेन, सबैलाई स्टप गरियो। गभर्मेन्टको वान डोर पोलिसी, त्यहाँबाट इन्टरनेसनली गभर्मेन्टले कल पनि गरेन, होइन, कुनै पनि अन्तर्राष्ट्रिय संस्थाले भन्थ्यो होइन हाम्रो वान डोर पोलिसी छ, सरकारले पनि त्यसमा सहयोग गरौँ जस्तो उसको नियत देखिएन।
गरेन।
अर्को सबभन्दा ठुलो गाडो आजको दिनमा भन्नुहुन्छ इलेक्सन कमिसन, जसले कोड अफ कन्डक्ट लगाइदिएछ। अब हामी एउटा राजनीतिक दलबाट आबद्ध छौँ, हामी केही लिएर गयो भने जान सक्दैनौँ। बाढले इमिडिएटली जुन क्षति गरेछ म तपाईँलाई भन्छु, इमिडिएटली क्षति गरेको मोस्ट अफ the houses तपाईँको मड हाउसेस छ, होइन, मड हाउसेसहरू टोटल बर्बाद भयो। अब जोसँग मड हाउसेस त उसले आफ्नो घरमा थुपारेको जुन सबभन्दा ठुलो समस्या, उसको अनाज पनि त्यही घरमा हुन्छ, उनले खाने सालभरि खाने अनाज त्यही हुन्छ, त्यो अनाज सबै कुहियो, उसको चौपायाहरू सबै मारियो। The immediate thing is कि they have nothing to eat, no water to drink.
त्यो त यादव सर हामीसँग सप्तरीका सबै जिल्ला वडाको चाहिँ दृश्य हामीसँग छ।
Not Saptari, it's not Saptari, होइन, अफकोर्स यस।
मैले भन्न खोजेँ हामीसँग सबै दृश्यहरू छ।
अब त्यो गभर्मेन्टले न त कुनै पोलिसी एडप्ट गर्न सक्यो, न उसलाई केही राहत दिन सक्यो, त्यो मान्छेहरूलाई माइग्रेट हुनु बाहेक अरू केही विकल्प भएन।
छैन।
त्यो यति अनह्युमन चाहिँ हाम्रो सरकार हुन्छ भन्ने कुरा कल्पना गर्न सकिँदैन। जब अर्थक्वेक आयो, हामी पुरा मधेसबाट उठेर पहाडसम्म पुग्यौँ।
त्यही हो सम्बन्ध।
आज मधेसमा के छ भने एक झाक खानालाई छैन मान्छेसँग, उसँग वुड लग छैन, फायर लग छैन कि त्यो गरेर दाउरा छैन जसले गर्दा उसले खाना पकाउन सकोस्,
पक्कै पनि हाम्रो अत्यन्तै सान्दर्भिक सवाल उठाउनु भयो। मधेसलाई चिसो हुँदा पहाडले छेक्नुपर्छ भन्ने गीत तपाईँ सुन्नुभएको छ।
होइन। We don't say, but at least गभर्मेन्टले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने थियो, गभर्मेन्टले त्यो गरेन, सेन्सिटिभ देखिएन, अनह्युमन देखियो आफ्नै सरकार।
यदि अहिलेको आवश्यकता त्यही नै हो। गरेन।
त्यो धेरै चित्त पुग्छ कुनै नेपाली जनतालाई।
पक्कै पनि देखेको थिएँ म एकजना गृहमन्त्री दौडेर राज्य दौडिनु पर्ने ठाउँमा एकजना गृहमन्त्री दौडिरहनु भएको थियो।
सबभन्दा ठुलो चोट लाग्ने कुरा त्यो हो कि यो मेरो देश हो, होइन। हेलिकप्टर आकाशमा डेली उड्यो, त्यसमा कुनै डाउट छैन, तर कुनै डक्टरको टिम उडिएन।
दौडे, धेरै उडे, छैन।
स्वास्थ्य मन्त्री जान्छन् बाढी पीडित क्षेत्रमा हेलिकप्टर लिएर, तर उसँग एउटा के भन्छ त्यो पानीमा हाल्ने एउटा औषधि हुन्छ, किनभने मोस्ट अफ the pipe चाहिँ आर्सेनिक भयो वाटर्सहरू, त्यो वाटर लग भएर त्यसलाई एउटा यो त भनौँ न एउटा त्यो वाटरमा हाल्ने एउटा के भन्छ एउटा औषधि हुन्छ, प्युरिफायर्स, एनी पियुस भन्नुहोस् न, त्यो एउटा पियुसको एउटा ट्याब्लेट लिएर गएन।
घुम्छन् फर्किन्छन्। पानी शुद्ध गर्ने।
सो यति अनह्युमन बिहेभ गभर्मेन्टले गर्यो।
पक्कै पनि Govind केसीको झोलामा दबाई हुन्छ, ऊ त्यहाँ पुग्छ।
Second thing I tell you,
राज्यको हेलिकप्टरमा दबाई हुँदैन, यस्तो देश छ हामी।
fine, तर तपाईँलाई यो सँगै तपाईँले एक के भन्छ इलेक्सन एजेन्डा र डेभलपमेन्टको एजेन्डाको कुराहरूले उठाउनु भयो।
अब पक्कै पनि।
I tell you, see what is the cause, कारण के हो, पहिला कारण पत्ता लगाऊ।
तपाईँ त परराष्ट्रविद पनि हुनुहुन्छ क्यारे होइन?
होइन, म परराष्ट्रविद पनि होइन, बट नाइ जानकारी राख्यो भने जो पनि जे जान्न सक्छ।
जानकार राख्नुहुन्छ तपाईँ।
म के भन्छु, बारम्बार मधेसमा यो समस्या आउँछ। यो समस्याको मेजर कज के हो?
अघि मैले रन्जित कर्णलाई सोधेको थिएँ यो सीमामा अलिक ठुलो Yadav sir, अलिकति ठुलो भन्नुहोस् त।
Let's listen, no no no, let me explain sir, please. म टेक्निकली तपाईँलाई एक्सप्लेन गरिदिएँ पहिला। यो मेजर प्रब्लम के हो भन्दाखेरि रिभरको बेड र फार्मर्सको ल्यान्डको हाइट बराबर भयो। रिभर्स डाउन थियो, होइन, गहिरो थियो, फार्मर्सको फार्म हाउसेस के थियो, अपमा थियो। यसको हाइट कतिको फरक थियो भन्दाखेरि 2 to 3 मिटर्सको डिफ्रेन्सेस अफ हाइट थियो। आजको दिन के भयो?
कारण चुरे दोहन कारण त्यही नै हो।
लिसन लिसन, सोइल इरोजन भयो। सोइल हामी त्यहाँबाट बालुवा निकाल्न पनि गभर्मेन्टले ब्यान गरिदिएको छ। If you remember, सरकारले ननिकाल्छ, ननिकाल्न दिन्छ बालुवा, ओके। त्यो पछि त्यो बेड त बराबर भयो, बेड बराबर भएपछि त पानी त जान्छ चारैतिर। That's very simple logic हो। अर्को कुरा जुन चाहिँ सबभन्दा खतरनाक काम भएको छ, जुन चुरे रेन्ज हो, it was called the national reserve forest.
पक्कै पनि।
यो मानवविहीन ठाउँ हो, या मानव थिएन, तर त्यहाँ इलिगल माइग्रेसन गराएर, फोर्सफुल माइग्रेसन्स गभर्मेन्टले गराएर र जति पनि फरेस्टलाई डिफरेस्ट गरेर आज मधेसले खोजेको, सुन्नुहोस्, मधेसले आज खोजेको हो इकोनोमिक सेक्युरिटी।
बस्ती बसायो, कारण त्यही नै हो भन्ने तपाईँको।
पोलिटिकल हाम्रो एजेन्डा छ। I'm very clearly तपाईँको प्रोग्रामबाट भन्न चाहन्छु, यो संविधान आउनेवाला इलेक्सन जुन छ नि तपाईँको, त्योभन्दा अगाडि संशोधन भएन भने तपाईँको प्रोग्राममा फेरि म एकचोटि भेटौँला तपाईँसँग।
स्योर, पक्कै पनि।
देश संविधान चाहिँ फेल हुन्छ, दुनियाँको कुनै तागतले यसलाई बचाउन सक्दैन र यही बनाएका शक्तिहरूले संविधानलाई फेल गर्छन्। म तपाईँका च्यालेन्ज दिएर बोल्छु।
तपाईँले त यही कुर्सीमा बसेर यो स्थानीय तहको निर्वाचन अगाडि यही भन्नुभएको थियो,
अर्को कुरा, यस फेरि म भन्छु, यस हामीले कन्ट्रीलाई हाम्रो कारण रोक्न नखोजेको, हामी यो कन्ट्रीलाई बर्बाद गर्ने पक्ष होइन, यो कन्ट्री बनाउने पक्ष हो।
ठ्याक्कै यही शब्द प्रयोग गर्नुभएको थियो तपाईँले।
विभेदको विभेदकारी शक्तिलाई एक्सपोज गर्ने भयौँ। हामी एक्सपोज गऱ्यौँ, हामीले भन्यौँ देश सबैको हो, सबैको साझाले सबैलाई बनाउँथ्यो।
हो।
अर्को कुरा हाम्रो एजेन्डा हुन्छ economic security of Madhes. Economically जुन मधेसलाई हामी अन्नको भण्डार भन्छौँ होइन, यस आज हामी इकोनोमिक डेभलपमेन्टको कुरा म गर्न चाहदिनँ, तर म इकोनोमिक सेक्युरिटीको कुरा गरिरहेको छु।
आर्थिक समृद्धिमा सुरक्षित मधेसको तपाईँले खोजी गर्दै हुनुहुन्छ।
किन मधेस आजको दिनमा डेन्जर जोनमा गइसकेको छ। It's going to convert in the desert, यो क्लियर छ। चुरे रेन्ज मानव रहित थियो, त्यहाँ नेसनल फरेस्ट थियो। अगर हामीले 2 नम्बर प्रदेशमा आफ्नो सरकार बनायौँ भने म ग्यारेन्टीका साथ लेख्छु हाम्रो फर्स्ट एजेन्डा हुन्छ चुरे रेन्जलाई मानव रहित बनाउने र फेरि नेसनल फरेस्टमा कन्भर्ट गर्ने।
तपाईँलाई एउटा कुरा पनि भनिदिउँ म यादव सर, तपाईँलाई एउटा कुरा पनि भनिदिउँ। हो, तपाईँले भने अत्यन्तै सान्दर्भिक कुरा, पश्चिम तराईमा बाढी पस्नु कारण चाहिँ तटबन्धनको अत्यन्तै तटबन्धनको कारण, अब पहाडतिर पहिरो जानुको कारण चाहिँ अब जथाभावी यो खनिएका सडकहरू हो, त्यसै कारण गयो माटो कहाँ तराईमा गयो, चुरेको कारण त्यही हो, चुरे गयो।
डिफरेस्टेसन होइन, deforestation is the major reason होइन, जहाँ पनि सर एगेन I
तर म तपाईँ अर्को प्रसङ्ग जोड्न खोजेको, अनि भारतले यो भन्नै पर्छ मैले, भारतले मेघालयदेखि पाकिस्तान मेघालय हुँदै नेपालका सीमासम्म यो राजमार्गको नाममा बनाएको जो ड्याम छ त्यसको कारण चाहिँ कहिले नखोज्ने हो, त्यो खोज्नु एकचोटि।
नै खोज्ने, त्यो पनि खोज्ने। No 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 no, listen listen, म भन्छु भारतसँग हाम्रो बाइलेटरल, लिसन लिसन, नेपाल गभर्मेन्टको भारतसँग जोसुकै सरकार हुँदा बाइलेटरल टक त भइरहेछ र अहिले इमिडिएटली यही प्राइम मिनिस्टरको भिजिटमा, यो प्राइम मिनिस्टरको भिजिटमा भारत सरकारले भनेको छ let's state Bihar state, UP state र सेन्ट्रल गभर्मेन्ट र नेपाल गभर्मेन्ट मिलेर बाइलेटरल एउटा हामी एउटा त्यो एउटा कमिटी बनाऊ, जसले गर्दाखेरि वास्तवमा यो प्रब्लम भनेको सिर्फ नेपालको मधेसको मात्र होइन, यो प्रब्लमले धेरै हदसम्म तपाईँको बिहार र युपीलाई पनि सताइरहेछ।
हो, सतह बढ्यो तर पानी त रोकियो नि त, कारण त्यही नै सडक थियो।
जोइन्ट कमिटी बनाऊ, let's have expert committee. त्यो एक्सपर्टले चाहिँ कसरी यसलाई च्यानलाइज गरेर वाटरको म्याक्सिमम डाउन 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 जुन हाम्रो बेनिफिट भन्छौँ नि, इरिगेसनको बेनिफिट त्यो कसरी लिन सकिन्छ, हाइड्रो पावरको बेनिफिट कसरी लिन सकिन्छ, let's have a joint committee. तर हामी
तपाईँ अत्यन्तै सान्दर्भिक विषय प्रसङ्ग उठाउनुभयो भने हिउँदको बेलामा नेपालमा पानी जम्मा पार्ने अनि बर्सातको समयमा पानी जम्मा पार्ने, हिउँदमा लाने, भारतको 50 वर्ष अगाडिको योजनाको प्रतिफल अब प्रारम्भ भयो, कारण अहिले बनाइएको सडक तपाईँले पनि अलिअलि अध्ययन गर्नुभएको छ, मलाई थाहा छ। यो पनि एउटा कारण र कारक चाहिँ
इफ होइन, म भन्छु अगर भारतले त्यस्तो गरेछ भने हाम्रो कन्ट्रीले आफ्नो भोइस किन रेज गर्दैन? हाम्रो कन्ट्रीले बाइलेटरल टकमा त रेज गर्नु पर्यो नि, यसलाई पोलिटिकल इस्यु बनाउनु भएन क्या, यसलाई सल्युसनको इस्यु बनाउनु पर्यो।
त्यो त यो त यादव सर अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सुषमा स्वराज यहीँ हुनुहुन्थ्यो, सप्तरी डुबानले त्यस्तो हविगत भएको थियो, नेपालको गृह मन्त्रालय नेपालकै परराष्ट्र मन्त्रालयसँग त्यहाँको मन्त्रालयसँग चाहिँ आग्रह गर्न चाहिँ सुझाव दिइरहेको थियो, गृह भारतीय विदेश मन्त्री यी नेपालमा हुँदा त कुराकानी गर्न सकेन। अब त्यो भनेको राजनीतिक कति धेरै छ तपाईँलाई पनि थाहा छ भित्री रहस्यहरू, त्यस कारण स्पष्ट कुरा अलिअलि तपाईँले कुरा उठाने सान्दर्भिक छ, किनकि सतह बढ्यो पानी गयो, तर पानी छेक्ने काम चाहिँ उताबाट नै भयो।
नै म एउटा अझ तपाईँले दुईवटा कुरा भन्छु। अफकोर्स होइन, उताबाट भएछ होला, म मान्छु र धेरै ठाउँमा भएको छ, नो डाउट, म यो भन्दिनँ कि भएको छ, केही केही ठाउँमा भएको छ,
भएको छ। 21 ठाउँमा पुग्छ त्यो सडक, 21वटा चाहिँ नाकामा त्यसले जोड्छ।
फाइन। तर त्यो कुरा प्रायोरिटीमा गभर्मेन्टले किन उठाउँदैन?
हो, कारण र कारक आजको समस्या यही नै हो।
कन्सर्न त्यो हो क्या। It means अगर मधेसका जनता, तराईमा बस्ने जनता अगर कन्ट्रीको मेन लाइन सिटिजन गभर्मेन्टको नजरमा भएको भए
विज्ञले भन्दैछन् 32सम्म तराई मरुभूमि बन्छ, विज्ञले भन्दैछन्, तपाईँले सुन्नु भएको छ होइन?
उसको security of course of course of course of course.
पढे
तर त्यसको मेजर कारण के हो, म एउटा कुरा भनिदिन्छु कि नेसनल फरेस्टलाई तपाईँले डिफरेस्टेसन त गर्नुभयो। अर्को हामीले के गर्यो भन्दा हामीले एउटा कन्सेप्ट ल्यायो विदेशीबाट, के भन्दाखेरि community forest. It's very interesting. पाहाडमा भन्नु भने पहिरो आउँछ है, पहिलाभन्दा धेरै बढी पहिरो आइरहेछ।
आछ जथाभावी खनिएको सडक पनि कारण एउटा थियो।
हामीले के गर्यौँ, community forest, yes community forest हामी भन्छौँ, कम्युनिटी फरेस्ट ल्यायौँ। कम्युनिटी फरेस्टले के गर्यो भन्दाखेरि वन काट्न त बडा खुसी हुन्छ, पुरा जङ्गल काट्छ, चाहे मधेसमा हेर्नुहोस् या पहाडमा हेर्नुहोस्। कम्युनिटी फरेस्टका जुन व्यक्तिहरू छन्, केही व्यक्तिहरू, उसले पुरा जङ्गल काट्छन्, आफ्नो मजाले उहाँ देखाउँछ मैले 10 रुपियाँ क्युबिक फिट बेचेँ कम्युनिटीलाई, उसले चाहिँ 200 रुपियाँ क्युबिक फिट बेचे हुन्छ, सबै पैसा गममा खान्छ।
खैर यो तपाईँ सामुदायिक वनको कुरा उठाउन खोज्न, म तपाईँसँग अर्को दिन छलफल गर्छु, अलिकति आज विषय प्रसङ्ग खैर तर पक्कै पनि तर पश्चिम तराईमा नदी कटानले नदीहरू बस्तीमा पसेका छन्, त्यो पनि सबैलाई थाहा छ।
तर रुख लगाउनलाई सुन्नु न, रुख लगाउन उनीहरू जाँदैनन्। the reason is कि पहाडमा पनि पहिरो फेस गरिरहेछ र मधेसमा पनि त्यही भइरहेछ। That's the reason. ओ त्यो पनि भइरहेछ, अफकोर्स अफकोर्स।
अब अन्तिममा छु म रन्जित कर्णज्यूबाटै प्रारम्भ गर्छु। अब ठ्याक्कै तपाईँलाई मत किन दिने, ठ्याक्कै अब आधार र कारण र कारक तपाईँले मलाई भनिदिनु पर्यो।
अहिले यो बेसिकली प्रदेश नम्बर 2 को सन्दर्भमा कुरा गर्ने हो भने हामीले पहिलो कुरा चाहिँ राजनीतिक अधिकारको सन्दर्भमा हामीले जुन संशोधन विधेयक पास गर्न सकेनौँ, अब हामीलाई त्यो जनताबाट ठुलो नैतिक यस निर्वाचनमा नैतिक हामीलाई ब्याकअप हुन्छ हाम्रो चाहिँ पहिलो कुरा चाहिँ नैतिक रूपमा हामीले ब्याक, किनभने यो चुनाव यो जितेको नगर प्रमुखले भोट त हाल्ने होइन संसदमा गएर होइन, त नैतिक रूपमा हामीलाई एउटा चाहिँ बल प्राप्त हुन्छ, नैतिक बल प्राप्त हुन्छ।
सन्दर्भमा जनताका समस्या पनि हामीले थाहा पायौँ। नैतिक अँ अँ
त्यो भएर हामीले राजनीतिक मुद्दा हामी लिएर जान्छौँ, पहिलो मुद्दा।
अनि
दोस्रो मुद्दा हाम्रो चाहिँ आर्थिक समृद्धिको मुद्दा हुन्छ। अब तपाईँको तराईलाई तपाईँको दुईवटा मुद्दा लिएर हामी चाहिँ एउटा चाहिँ सम्पूर्ण रूपमा बाढीबाट तपाईँको दीर्घकालीन समाधान गर्ने, चाहे तपाईँको नेपालको चुरेबाटदेखि लिएर होस्, फ्रस्ट्रेसन होस्, वा तपाईँको बाँध होस्, वा तपाईँको नेपालको भारत सीमामा भारतले बनाएको ठुलो यो हाई ड्याम सडक वा भयो त्यसलाई चाहिँ तपाईँको भारतसँग वार्ता गरेर त्यहाँ दीर्घकालीन समाधान गर्ने, यो दुई। तेस्रो कुरा चाहिँ यो पूर्वाधार विकास सँगसँगै सम्पूर्ण तराईलाई तपाईँको जुन यो अब मेरो कुरा मैले पार्टीमा राखिसकेको छु, ल म लागू गराउँला त्यो कुरा चाहिँ यो फुसको जुन घर छ, फुस घरलाई रहित गरेर तपाईँको ठोस घर निर्माण र राम्रो बस्ती निर्माणको लागि लाग्ने भन्ने कुरा चाहिँ हाम्रो हुन्छ।
त्यसको अन्त्य गर्ने। एउटा अर्को पनि मैले प्रश्न गरिदिएँ, यो सामाजिक विभेद छ नि, हुन त त्यो राजनीतिक रूपमा प्राप्त भएपछि अन्त्य होला, तर सामाजिक रूपमा नै विभेद र त्यहाँको चलन चल्तीमा आएका संस्कृतिले गर्दाखेरि पार्ने जो तल्लो बस्तीमा जो तल्लो जातिमा पर्ने समस्या छ त्यसको पनि एउटा राजनीतिक मुद्दा बनाइदिनु होला। त्यो तपाईँलाई थाहा छ धेरै, अब त्यहाँ अब दलितकोदेखि लिएर थुप्रै समस्याहरू छन्।
अनि त्यो एवारनेस प्रोग्राम त हामीले अनि यो एउटा कुरा के अहिलेको संविधानले नै, किनभने एउटा कुरा के छ अहिले जुन निर्वाचन हुँदैछ नि, जस्तो सानो कुरा अब ठिक हो, अब एउटा कुरा के छ भने अब
तराईका मधेसमा महिलाहरूको समस्या पनि धेरै छन्, त्यो पनि तपाईँले उठाइदिनु होला। शिक्षा, स्वास्थ्य, रोजगारका सवाल पनि थुप्रै छन्, तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। त्यसकारण यी विषयहरू पनि
यो निर्वाचनले, स्थानीय निर्वाचनले पनि, तहको निर्वाचनले पनि, किनभने महिला उपमेयर वा उपाध्यक्ष राख्नै पर्ने होइन, प्रत्येक वडामा दलित राख्नै पर्ने, महिला राख्नै पर्ने होइन, यसले गर्दा त के हुन्छ, यो निर्वाचनले पनि तपाईँले भने जस्तै नै एउटा सोसल एवारनेस पनि एउटा चाहिँ होइन, सोसल तपाईँ सोसल अहिले जुन डिफ्रेन्सेस छ होइन, यसले त्यसले समाधान गर्छ होला।
पक्कै पनि अलिकति समाजलाई माथि उठाउन चेतना दिन्छ। पक्कै पनि सान्दर्भिक सवाल। अन्त्यमा भट्टराईज्यू, थोरै समय अत्यन्तै कम छ।
अब यो मैले अघि नै भने हामी समृद्धिको मुद्दालाई उठान गरेर लाने पक्षमा छौँ। जहाँसम्म हामीले सामाजिक रूपमा गर्नुपर्ने परिवर्तनका कुराहरू पनि सँगसँगै उठाउनेछौँ र हामी तराई मधेसमा अहिले पनि विभेदहरू छन्, ती विभेद अन्त्यको निमित्त नै हाम्रो पहल रहनेछ भन्ने कुरा हामी जनताबिचमा लिएर जानेछौँ। यिनै एजेन्डामा खास गरिकन अहिलेसम्म विभिन्न कालखण्डमा हामीले गरेका कामहरूको बारेमा हामी जनतालाई स्पष्ट पार्नेछौँ।
अलिक धेरै आर्थिक समृद्धिका मुद्दालाई जोड दिनु होला, तराईमा त्यो आवश्यकता अलिक बढी देखिएको छ।
र एकदम होइन, आर्थिक समृद्धि नै प्रमुख एजेन्डा हो हाम्रो। र मैले यति मात्रै भनिरहँदा तराई मधेस जुन समस्या छ यो समस्या समाधान गर्नको लागि पहल गर्ने काममा चाहिँ अब यो अहिले थोरै उठान हुन्छ, यो चाहिँ धेरै उठान चाहिँ संसदको चुनावमा गर्न सकिन्छ, किन सरकार बनाउने कुरा त्यहाँ गएर गर्ने हो।
होइन, यो पनि स्थानीय सरकारै हो, यो पनि स्थानीय सरकार हो, स्थानीय।
अहिले स्थानीय सरकारका पेरिफेरीका कुराहरू उठाइन्छ त्यसबारे।
पक्कै नै यादवज्यू, तपाईँहरूको के हुन्छ ठ्याक्कै?
हामी त सिधा हो, हाम्रो त मेन संशोधन मुद्दा हो।
तपाईँलाई संविधान संशोधनको मुद्दा नै बोक्नुहुन्छ, आर्थिक समृद्धिका मुद्दा चाहिँ अलिक कम बोक्नुहुन्छ तपाईँले?
सिधा कुरा, आर्थिक समृद्धिको कुरै नगर्नु, जबसम्म आर्थिक सेक्युरिटी हुँदैन आर्थिक समृद्धिको कुरा हुनै सक्दैन। पहिला मधेसलाई बचाउनु छ, मधेसको जग्गा जमिनलाई बचाउनु छ, त्यो त हामी गर्न सकिरहेछ नि।
खैर, तपाईँहरूको यिनी मतलब
त्यसमा युटिलिटीको कुरा गर्नु भनेको जनतालाई धोका दिनु मात्र हो।
खैर, तपाईँहरूको आफ्नो यादव सर, तपाईँहरूको राजनीतिक मुद्दा अलिक बढी छ, उहाँहरूको अलिकति अर्थ राजनीतिक मुद्दा बढी छ।
पहिला त उसलाई बचाऊ, सेफ। हाम्रो राजनीति मुद्दा होइन, प्लिज। तपाईँ जबसम्म इकोनोमिकली त्यसलाई तपाईँले सेक्युरिटी सेक्योर गर्न सक्नु भएन, तपाईँ फाइनेन्सियल डेभलपमेन्टका कुरा त आउनै सक्दैन। तपाईँले भन्नुभयो तपाईँकै वर्ड्समा कि विज्ञले के भनिरहेछ 2032सम्ममा Madhes will be completely convert in the desert.
32सम्म तराई मरुभूमि हुन्छ।
त मलाई त त्यो डेजर्ट बनाउनुबाट रोक्नु छ।
हस् त, तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु। मधेसका जनताको भावना अनुसार राजनीति गरिदिनु होला। तपाईँहरूले बोलेका सबै विषयहरू मधेस अथवा 2 नम्बर प्रदेशका जनताले, मतदाताले अत्यन्तै गम्भीरताका साथ हेरिरहेका छन्। त्यसकारण तपाईँहरूका मुद्दालाई कसले कति मन पराउँछन् जनताले, त्यो अनुसार मत प्राप्त गर्नुहुन्छ। तर भावना मिलाएर राजनीति गरिदिनु होला जनताको पक्षमा। तपाईँहरू तिनैजना मधेसकोलाई धेरै जानकारी राख्नुहुन्छ, त्यही अनुसारै काम गरिदिनु होला। समय र संवादमा सहभागिता जनाइदिनु भयो, तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी स्थानीय तहको तेस्रो संस्करण मधेस प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 को त्यसमा केन्द्रित भएर विभिन्न विषय प्रसङ्ग पाटा राजनीतिक, आर्थिक, सामाजिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा तीनजना नेता सहभागी हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका युवा नेता, त्यसै गरी सप्तरीका सांसद रन्जित कर्ण, त्यसै गरी नेकपा एमालेका नेता सांसद रौतहटका रामकुमार भट्टराई र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका महासचिव देवेन्द्रकुमार यादव हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। तपाईँलाई निर्वाचनको घटनाक्रम पल पलमा हामी अपडेट गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।